चीनको प्रभाव बढ्ने गरी, उसको छवि नेपालीहरूमाझ बढ्ने गरी कुनै पनि प्रोजेक्ट ओके गर्दैन। इरानले त ठेगान लगाइदियो, चीनले लाउँदैन। त्यो त उसले हिसाब गरेर त नेपालमा सक्रिय नभए। हाम्रो चिन्ता त चीनलाई चिन्ता छैन नि त। राजनैतिक परिशोध त रवि लामिछाने माथि नै खड्ग उसले गरेकै हुन्। नेपाल रत्न तपाईँले पनि अहिले को भन्न खोज्यो भने गिरिजाप्रसाद रत्न। त्यो रत्नेको टाइममा के के हो त अन्दाज छ नि हामीलाई त। पटक पटक प्रधानमन्त्री हुँदै यहाँ ढुङ्गा लाउनु लागेको बेलामा, त्यहाँ हिर्कान त्यहाँ भने बेलामा त्यसरी स्टिल भिजुअल राख्ने अनि फोकस त्यहाँ हुन्छ। ए यस्तो गर्न जानेलाई शान्तिपूर्व आन्दोलनमा नि यसलाई कारवाही नगरे कसलाई भनेर मलाई सोधुन्, यसलाई कारवाही नै गर्नुपर्छ, जेलै जाग्नुपर्छ भन्छु म।
मुलुक अब कसरी अगाडि बढ्ला, देशले स्थिरता र निकास पाउला कि नपाउला? बालेन शाह 5 वर्ष नै प्रधानमन्त्री अथवा बीचमा फेरबदल हुन सक्छ। संसदमा प्रतिपक्षको भूमिका र सडकको प्रदर्शनलाई यो सरकारले कसरी सम्बोधन गर्ला र विशेषतः एसपीपी बालेन नेतृत्वको क्याबिनेटले के गर्ला, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनु भएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
बालेन नेतृत्वको रासोपाको 2/3 नजिकको सरकार जसरी बन्यो र यो सरकार बनिसकेपछि जसरी बाहिर मान्छेहरूले हेरेका थिए अथवा सबैले सोचेको भन्दा अलिकति फरक खालको दृश्य देखियो। 24 घन्टा नपुग्दै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई पक्राउ गरियो। त्यसपछि निरन्तर त्यो पक्राउ गर्ने क्रम रोकिएन। भ्रष्टाचारका फाइलहरू खोल्ने तयारीहरू पनि भइरहेको छ। खास गरी बालेन नेतृत्वको सरकारले चाहिँ 100वटा सूचीहरू 100 दिनको निमित्त अगाडि सारेको छ। यो नयाँ सरकार जसरी निर्माण भयो र जुन रफ्तारले काम अगाडि बढायो, यो सुशासनको सकारात्मक सङ्केत हो अथवा यो पछिल्लो गतिविधि नयाँ सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो सकारात्मक पक्ष नै भन्नुपर्छ। यसमा निष्पक्ष किसिमले विश्लेषण गर्दाखेरि योभन्दा के आशा गर्ने त? योभन्दा अगाडिका सरकारहरूले पटक पटक जे जे गर्नु हुँदैन थियो जम्मै काम गरे, अनि के गर्नुहुन्न भन्ने ठुलो शिक्षा बालेन सरकारलाई छोडेर गयो। पहिलाका सरकारले भ्रष्टाचार गरे, अब नातावाद, कृपावाद इत्यादि विभिन्न कोणबाट पहिलेदेखि आएकै हो। अनि उनीहरूले यतिसम्म गरे कि आफू प्रतिपक्षमा हुँदाखेरि जे जे प्रश्न उठाए, जे जे आक्षेप लगाए बालवाला सरकारलाई, पछि मिलिजुली सरकार बनाउँदाखेरि उनीहरूसितै मिलेर फेरि त्यही काम गरे। त्यसकारणले 47 सालदेखि नै कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार बनेदेखि नै मनपरी हुने क्रम सुरु भएको थियो। म त सक्रिय साक्षी नै छु आफू त त्यही बेलादेखि नै। तर यो 63 पछि चाहिँ जे गरी पनि हुन्छ भनेर अति नै गरेका थिए। 63 पछि चाहिँ, 63 अगाडि चाहिँ त्यो हदमा थिएन। अब अहिले चाहिँ के देखियो भनेदेखि अति नै भयो, धेरै प्रयोग भयो भन्ने भयो। आउँदाखेरि त अब राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाहको प्रवेश भएदेखि नयाँ लहर आयो। रासोप त्यसै पनि अलिकति यो त नयाँ यसले केही गर्ला भन्ने चाहिँ धेरैलाई आशा थियो। तर रवि लामिछानेलाई अब 4-5वटा सहकारीका मुद्दा भएपछि त मान्छेलाई त अलिकति हच्क्यो नि त, शङ्का पनि उत्पन्न भयो। म आफैले पनि म टाइम टाइममा भन्छु नि त, मैले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने निर्दोष पनि भन्दिनँ, अब दोषी पनि भन्दिनँ भन्दै आयो म सुरुदेखि अहिलेसम्म। अहिले सरकारमा छ, यो चाहिँ नभनौँ फेरि केही देलान् अनि दिनबाट हच्केलान् भनेर डराउनेमा आफू त परिनँ। त्यसकारण तर अब यसमा त्यो पार्टी सङ्गठन विस्तारमा सबै कुरामा रवि लामिछानेकै योगदान हो।
र उन टिम त जहाँ पनि हुन्छ नि, उनी मात्र हो र म कहिले पनि भन्दिनँ, भन्नु पर्दैन नि, त्यो प्रश्नै चाहिँदैन नि। भिसीले राम्रो काम गर्यो भने के भिसीले मात्र हुने हो र? प्रधानमन्त्रीले गर्यो भने प्रधानमन्त्रीले मात्र हो। अनि त्यसलाई केटाकेटी प्रश्न हामीले उठाउनुहुन्न। नेतृत्व रवि लामिछानेले गजबको दिएकै हुन्। अब बालेनलाई रासोपामा प्रवेश गराएर प्रधानमन्त्रीकै उम्मेद्वार किन बनाए त भन्दाखेरि रवि लामिछानेलाई मुद्दा छ, अब मुद्दाबाट उनी लङ्गडो बन्लान् भन्ने हिसाबले अनि सल्लाह उनलाई रासोपालाई खास कुन कुन कोणबाट आशीर्वाद छ वा सहयोग छ उनीहरूको सल्लाहबाट बालेनलाई ल्यायो, नत्र बालेन र रविको पहिला खास राम्रो थिएन, मनमिटावटै थियो टाढाटाढाबाट है, कटु वचन एक आपसमा चाहिँ त्यहाँ साटासाट भएको थिएन तर थियो।
हजुर हजुर
र जे होस् अहिले आम नेपाली वाक्क दिक्क भएर सकारात्मक भोटभन्दा पनि नकारात्मक भोट हो यो भने ठुला दल भनिनेहरूले मन परी 3.5 दशकसम्म गरेहाले यसले चाहिँ के गर्छ, यिनीहरू त भ्रष्टाचारमा परेकै छैनन्, अवसरै पाएको छैनन्, अब पो परीक्षण हुने भयो जेनरली है। यसले फलाना ठाउँमा यो गर्यो, यसको बाउले यो बाउको त कुरै गर्नुहुन्न, ससुरानी कुरा गर्नुहुन्न, किन फरक हो नि त मान्छे त। खालि उनीहरूलाई संरक्षण इत्यादि गर्यो भने मात्र। त्यसैले अहिले यो सरकारप्रति सकारात्मकै धारणा गएको छ। अब गर्छ कि गर्दैन यो त्यो त छँदैछ नि, त्यो त हेर्ने हो नि। अहिले सुरुवात ठिक छ। आन्तरिक मामिलामा नेपालका आम नेपालीलाई तत्काल असर पर्ने कुराहरूमा केही गर्छ कि भन्ने आशा चाहिँ जागेकै छ। यो राम्रो सङ्केत हो भन्ने मलाई लाग्छ। अब थुनिने इत्यादिमा सुरुदेखि काम गरे भन्दाखेरि त्यो त केही गाह्रै छैन नि। अन्तरिम सरकार बनेर मलाई प्रधानमन्त्री बनाइदियो भने कसलाई थुन्नु पनि त्यसै थुनिदिन्छु म, मलाई चाहिँ। अनि थुनिदिएपछि अनि पछि जान्छ नि। ऊ बेलामा म पटक पटक भनेको छु मैले 63 को आन्दोलनको भोलिपल्टदेखि त्यो बेलाका गृहमन्त्री कमल थापा, सञ्चार मन्त्रीलाई पनि, टङ्क ढकाललाई पनि यिनीहरूले चाहिँ थुन्या होइन। त्यस कारणले अहिले त यी जम्माले क्रापच्याप थुन्या भी हुन्थ्यो। यिनीहरू त अब अपरिपक्व भए, चुनाव जितेमा भन्दैमा भने अपरिपक्व भए, नत्र त कमसेकम त्यहाँ 15 दिन 20 दिन एक महिना थुन्ने, ऊ बेलामा के भएको थियो त्यही लाग्ने नि। त्यहाँ अल्झाउने कानुनी कुरो जहाँ पनि आउँछ, जसरी पनि आउँछ, गाह्रो थिएन। अनि त्यो चाहिँ उनीहरूलाई चाहिँ के गर्छन् कि भन्ने जनताको जुन ठुलो आकाङ्क्षा छ त्यसमा उत्साह बढी ल्याउनलाई र मनपरी त गरेकै हुन् नि। यो कहाँ छ प्रमाण के भने त्यो प्रमाणको लागि त अदालत जाने कामै छ नि है। त्यस कारणले अहिले सुरुवात राम्रो छ। अनि यिनीहरूलाई शिक्षा पनि प्रशस्त विगतका सरकारहरूले दिए, यो यो गर्नुहुन्न भन्ने यिनीहरूलाई थाहा भयो। तर केही त्रुटिहरूमा चाहिँ अहिलेसम्म जथाभावी बोल्नुहुन्न, हामीले आन्तरिक रूपमा जे भए पनि भन्ने त्यो शैली चाहिँ यिनीहरूले अपनाउनु खोजेका छन्। त्यो राम्रो पनि हो, किन जे जे लाग्यो भएकै कुरो भयो भने सार्वजनिक रूपमा चाहिँ यस्ता ठुला नेताले चाहिँ यसरी नबोली हुन्थ्यो भन्ने त्यो पब्लिक एक्सपेक्टेसन हुन्छ, उनीहरूले गरिरहेछन्। त्यस कारणले सुरुवात राम्रो र पहिलाको सरकारभन्दा त यिनीहरूले राम्रो गर्लान् भन्ने नै लाग्छ मलाई पहिला पहिलाका। तर मापक त त्यही होइन, होइन, पहिलाले भ्रष्टाचार गरेनन्, यिनीहरूले गरे, हामी चाहिँ गर्दैनौँ भने त्यो अति राम्रो विगतकाले गरेकाले। तर भ्रष्टाचार नगर्ने मात्र होइन, अब त अगाडि बढ्नु पर्यो नि। त्यसमा कस्तो किसिमको यिनीहरूको विचार आउँछ, धारणा आउँछ। म त पहिला मिसन अनि भिजन भन्छ नि यिनीहरू, पहिला मिसन अनि भिजन है। आम नेपालीलाई त थाहा नै छैन, पहिला भिजन अनि पो मिसन हुने हो भनेर। यो त कपुरी क जान्नेले पनि भन्छन्। यहाँ चाहिँ अपठितहरू गएको हुन्छ, अपठित तर उहाँ सर्टिफिकेट युनिभर्सिटीको लिएर गएले अनि मिसन र भिजन भने हुन्छ उहाँ। त्यसैले लक्षण राम्रो छ। हामी यतिमा जाउँ, आज लक्षण राम्रो भन्दैमा भोलि हुन्छ हुँदैन हामी हेरौँला। तर उनीहरूले गर्ने निर्णयलाई हेर्नुपर्छ अब भावी दिनमा के के गर्छन्।
हजुर हजुर।
अब बजेट आउँछ, नीति निर्माणका कुरा कार्यक्रमका आउँछन्, त्यसलाई हेरौँ। अहिले चाहिँ हामी उत्सुकताका साथै पर्खनुपर्छ।
जनता निकै उत्साहित रहेको पनि देखिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले जुन गतिमा काम अगाडि बढाएको छ, खास गरी यो भ्रष्टाचारको कुरा छ नि, देशको मूल समस्या भनेको भ्रष्टाचार हो। बालेन नेतृत्वको सरकारले भ्रष्टाचारलाई मुख्य केन्द्रबिन्दु बनाएर अगाडि बढेको छ र 48 यताका चाहिने फाइलहरू खोल्ने भनेर उसले भनेको छ। अहिले जीवित रहेका पूर्व प्रधानमन्त्री सबैको चाहिँ सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने भनेर अगाडि बढाएको छ। खास गरी यो भ्रष्टाचारको केसमा जति पनि अहिलेसम्म समातिएका छन्, भोलि समातिएलान् र 2048 यताका फाइल खोल्ने भनेर भनेको छ, त्यो पूर्ण रूपमा त्यसको टुङ्गो नै लगाउला यो भ्रष्टाचारको केसमा, अथवा समातेर मात्र एउटा अदालती प्रक्रियामा गएर त्यो त्यतिकै टुङ्गिन्छ? यो भ्रष्टाचारको केसमा चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ, पूर्ण रूपमा नै यो टुङ्गो लाग्छ?
पहिला यिनीहरू बालेन सरकारले कस्तो किसिमको नीति लिन्छ र मुख्य चाहिँ उसको स्ट्राटेजी के हुन्छ भनेर यिनीहरू पपुलर भए सिट ल्याए भन्दैमा पुरा ज्ञान होल टिमलाई छ भनेर म मान्दिनँ। अब तर उनीहरूले चाहिँ सही मान्छेको सल्लाह लियो भने हुन्छ। दोस्रो कुरो भ्रष्टाचारमा चाहिँ तिमीहरूले भन न, त्यहाँ आउने उनीहरूका निकटका जो जसो हेऱ्यो भने नि यसो लेफ्ट लिङ्कका एउटा पनि देखिँदैन। विगतमा त थियो, एमालेबाट पनि चुनाव लडे हारे विभिन्न ठाउँमा, त्यो त थाहा छ। तर उनीहरू हारे पनि केही आपत परेर उनीहरू कुनै पोस्टै लिएर बस्न पाएको थिएनन्, बसेका थिएनन्, मन्त्री भएको थिएनन्। त्यसकारणले उनीहरूको छवि राम्रै छ। समग्रमा उनीहरूको विगतमा जे पनि उनीहरूको झुकाव चाहिँ लिबरल डेमोक्रेसी भन्दै पश्चिमातिर छ, कोहीको कम्युनिस्टतिर छ क्यारे, कोहीको उतातिर छ, यो त भएकै कुरो हो नि। त्यसैले सक्छौ भने मैले स्वर्णिम वाग्ले एन्ड कम्पनीदेखि सबैलाई सुनाइदिएको, बाहिर भएको पैसा यिनीहरूले पत्ता लगाउन अरू सरकारलाई भन्दा यो सरकारलाई सजिलो छ। यिनीहरूलाई सहयोग हुनुपर्ने हो। यिनीहरूले भित्र कोठामा भन्नु पऱ्यो नि हामीलाई सहयोग गर, इन्फर्मेसन त उनीहरूको जति पनि छ उनीहरूसित, त्यहाँबाट पैसा ल्याउने, किन धेरै पैसा बाहिर गएको छ हैन। धेरैका त्यो बेलाका प्रधानमन्त्रीको यिनीहरूले पो त्यसरी भने ठुला व्यक्ति सबैको जो चाहिँ प्रधानमन्त्री निकटका थिए, व्यापक आरोपहरू आए तिनीहरूलाई। जस्तै राष्ट्रपति रामचन्द्रकै छोराहरूले 4वटा 5वटा घर उहाँ बेलायतमा बसे, बस्दा बस्दै बनाए, कसरी बनाए भन्ने थियो। कति उहाँ नेपाली काङ्ग्रेसका मन्त्रीहरूले अहिलेभन्दा 20 वर्ष अगाडि नै 5वटा 6वटा पेट्रोल पम्प चलाएर उहाँ बसेका थिए। मलाई त उहाँ छोराले उहाँ त्यत्रो पेट्रोल कम्पनी नै खोलेको छ उसले भनेर भने उनीहरूले चाहिँ भने त्यो पेट्रोल पम्पको 5-6वटा भएपछि कम्पनी भनिहाल्यो उनीहरूले, यहाँ छ भन्ने त्यो उनीहरूले त्यस्ता अभिव्यक्ति दिएका थिए। यिनीहरूलाई खोज्न बाहिरबाट ल्याउनलाई सूचना चाहिँ पश्चिमाहरूले दिन सक्छन्। अनि पश्चिमाहरूको पहिला कोर पश्चिमाहरू भने फाइभ आइज, फाइभ आइज भने गोरा छाला भएका क्रिस्चियन मेजोरिटी भएका राष्ट्रहरू र अङ्ग्रेजी बोल्ने भन्दाखेरि अस्ट्रेलिया, बेलायत, अमेरिका, क्यानाडा, यही त हो नि।
हजुर हजुर।
ऊ न्युजिल्यान्ड नै पर्छ त्यहाँ पर्न त है। त यिनीहरूले एक आपसमा इन्फर्मेसन सेयर गर्ने भन्ने छ र इजरायल र अमेरिकाको सबै इन्फर्मेसन सेयर गर्ने भन्ने छ। अमेरिकाले चाहिँ इजरायललाई चासो हुने चाहिँ जम्मै दिन्छ, न त दिँदैन। त्यस्तो खालको उनीहरूको नेटवर्क भएले हामीलाई चाहिँ कमसेकम भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई गोप्य सूचना देऊ न भन्दाखेरि त्यो ब्याङ्कको ख्वात्ला खुत्लुक स्विस ब्याङ्कको सहित दिन्छन्, स्विस ब्याङ्क सहितको। यहाँ अहिले यो त पश्चिमाहरूलाई आफूलाई फाइदा हुने गरी संसारको भ्रष्टाचारीहरूको पैसा नै स्विस ब्याङ्कमा राख्ने हो र अन्य ब्याङ्कमा पनि राख्न थालेका छन्। त्यो त भ्रष्टाचारको अखाडा हो नि, उनीहरूलाई फाइदा हुने भएले त्यो गोरो छालाले डेमोक्रेटिक मुलुक हामी भन्ने नातामा त्यहाँ स्विजरल्यान्डमा छुन नहुने रे, त्यो भ्रष्टाचारीहरूको पैसा संरक्षण गर्ने उनीहरूले है, त्यस्तो छ। तर स्विस ब्याङ्कमा मात्र होइन, अरू ब्याङ्कमा पनि राखेका छन्, यो सिङ्गापुर यतातिर पनि छ भन्ने छ। अब पश्चिम एसियामा पनि त्यहाँ सजिलो हो त्यो, त्यहाँ पनि प्रशस्त राखिया छ पछाडि यो 20 वर्ष यता भन्ने छ। त्यो उनीहरूले गरून्, गर्यो भने सफल हुन्छन् जसरी भए पनि। र उनीहरूको झुकाव पश्चिमातिर छ भने पनि यो काम हो भने हामीले आपत मान्नै पर्दैन, खुरुक्क स्वागत योग्य यो भन्नुपर्छ। अर्कोचोटि पनि सकभर 2/3 जिताइदिए हुन्छ हैन। अहिले त अब त्यो परिपक्वता देखाउनलाई यिनीहरूले मै जानी म मात्र हुँ भन्ने चाहिँ हुँदैन। सही सूचना लिनलाई के गर्नुपर्छ उनीहरूले अध्ययन गरून्। आखिर पढे लेखेका छन्, एभरेजमा त राम्रो छ नि त अरू दलका भन्दा यिनीहरूको छ। अब उनीहरूले हामीमा यो यो कमी छ, अहिले जनताले आशा गरे, अरूप्रति वितृष्णा जागेकोले त्यसको फाइदा पनि हामीलाई भयो। तर हामीलाई त जम्मै आउँदैन। यहाँ 20औं वर्ष, 30औं वर्ष, 40औं वर्ष गर्दाखेरि नि मैले अहिले यहाँ क्लास लिँदाखेरि पऱ्यो, उहाँ एमफिलको क्लास लिन पऱ्यो भने अहिले यो सेमेस्टर त गएको छैन म है, त्यहाँ लिन पऱ्यो भने अहिले पनि म रिफर गर्छु। जम्मै कण्ठ त भए हुँदैन नि त, यसो म त हेरिरहेको हुन्छु होइन। त्यसकारण अब उनीहरू भर्खर भर्खर आले आफूमा यो कमी छ, त्यो कमी फुलफिल गर्नलाई कोसित सल्लाह लिए हुन्छ, के गरे हुन्छ, जो पाइसित पनि लिनु भएन, त्यहाँ बाहिर लिक गरिदिन्छन् इत्यादि छ। त्यो गरौँ भन्न हामीले त्यस्तो आशा गर्नुपर्छ। शुभकामना ल राम्रो यहाँ भनिरहनु मैले यहाँ टिप्पणीकारको हैसियतले आवश्यक छैन। गरेमा त त्यो फाइदा त तपाईँलाई पनि हुन्छ, मलाई पनि फाइदा हुन्छ, उनीहरूलाई झन् फाइदा हुन्छ। किन अर्कोचोटि यसपालि भोट नदिए भने अर्कोचोटि दिने मान्छे आउँछन् अब त। त्यस कारणले हामीले आशा गरौँ, आशाप्रद छ यो पक्षमा नेपालको आन्तरिक मामिलामा यिनीहरूले केही गर्छन् कि भन्ने एउटा आशा धेरै जागेको छ। 63 पछिको सरकार माओवादीको नेतृत्वको सरकारभन्दा पनि अहिले छ, 48 सालको चुनावपछिको सरकारमा भन्दा पनि अहिले बढी छ। 48 सालको चुनावमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए, राम्रो उत्साह थियो है, तर पछिका दिनमा त के के भयो अहिले आज नदोहोऱ्याउने, किनभने विगतमा यो यो भनेर हामीले भनिसकेका छौँ, अब भन्नै परेन।
हजुर हजुर।
त्यस कारणले आशाप्रद छ।
यो बाहिर जो चर्चा छ नि, खास गरी आर्जु राणा र शेरबहादुर देउवा अहिले सिङ्गापुरमा रहेका छन्। एउटा त बाहिरको सम्पत्ति पनि जफत गर्ने, भित्र ल्याउने र आर्जु र शेरबहादुरलाई यहाँ झिकाउन सक्छ, उतैबाट चाहिँ नै झिकाएर यहाँ पक्राउ गर्न सक्छ भन्ने चर्चा छ। त्यो पनि यो सरकारले गर्छ भन्ने हामीले अपेक्षा गर्न सकिन्छ।
अरूले गरून् मलाई चासो छैन, यो गर्ला नगर्ला जेमा पनि म भन्न नचाहने, के आउँछ के आउँछ, बर्खा आज पानी पर्छै पर्दैन भन्नेतिर म चाहिँ नजाने। गर्न पर्ने चाहिँ हो, थुन्न पर्ने हो। यो त यहाँबाट केही गर्ने बित्तिकै सूचना उनीहरूलाई पहिला जान्छ, अरू जानु पर्यो भने पासपोर्ट रोक्ने, उसो किन रोकिएन, त्यहीँ कम्प्रोमाइज गरिसक्यो यो सरकारले, ऊ जान दिएको त कुरै छैन, त्यहीँ नै होइन। सुशीला कार्की मैले कमसेकम 3 चोटि यहाँलाई सम्झाइसकेको छु होला, आज पनि सम्झाउँछु। भाद्र 26 गते नै यो फ्याल फ्यालेले केही गर्दिनन्, यो फ्यान्तुङ हो भने अहिले उनको समयमा भएका नियुक्तिहरू, उनले जुन जुन नियुक्ति गरेन् जम्मै नेपो अपोइन्टमेन्ट हो सबैले। ऊ सविता भण्डारीले किन दिए, पहिला सूचनामा गएको थिइन् उनी आयोगमा, कसरी गयो त्यो नेपो अपोइन्टमेन्ट हो। यहाँ चाहिँ आफ्नै माथि परेकै मुद्दा चाहिँ हेर्न नपर्ने भने होइन, अगाडि लानु नपर्ने भनेर देखियो नि त। उहाँ त्यत्रो उहाँ कर मिना हुने गरी निर्णय गरिदिन्, त्यहाँ रोक्या रोके, नत्र अरू मुलुकमा भयो भने पुरा आधिकारिकता भएको, ठोस प्रमाण भएको, विवाद नभएको भए निर्णय गर्छ, न त अन्तरिम सरकारले गर्दै गर्दैन। उनले त्यो गरेन्। अब पहिलो महिला एटर्नी जेनरल इत्यादि भन्यो भने पहिलो अपठित अक्षर पनि नजान्नेलाई शिक्षा मन्त्री बनाइदियो, पहिलो हो भन्दै राख। अब त्यस्तै हो। त्यसकारण हामीले त्यहाँ उनीहरू चुक्दै आएको हो, त्यहाँ चेक भएन। अब अहिले पनि शेरबहादुरको त्यो पासपोर्ट रोक्नुपर्छ भने जानेको छैन। हेल्थको कुरा हो भने पनि हेर्नुपर्छ। यहाँको डक्टरहरू धेरैको बदमासी छ, मै हुँ भन्नेको पनि। कोही कोही यहाँ नर्वीमा लाँदाखेरि त्यो डक्टर यहाँ बोल्न आउँछ नि प्रवक्ता भएर, उहाँको यस्तो छ उस्तो छ। अहिले भन्नुहोस् न कुन चाहिँ डक्टरले ओलीको स्वास्थ्य यस्तो छ उहाँलाई हस्पिटलमै राख्नुपर्छ भनेर कसले भने? त्यो नाम पाउन, हामी चाहिँ नाम पाउन, बयान लिन दिन मिल्ने, खड्ग ओलीले बयान दिएदैछन् बिरामीलाई त्यो त्यसरी राखेको छ भने बयान दिनलाई चाहिँ किन लगा? अनि बयान त पर्याप्त ल्याएको छ भनेदेखि के खानु त्यसो भए उहाँ म्याद थपिरहेको त त्यसो भए चाहिँ थप्नै पऱ्यो नि त। यस्ता यस्ता त्यो नमिल्ने कन्ट्राडिक्टरी कुराहरू आएका छन्। यो त यिनीहरू यहाँ चुकेको, यिनीहरूलाई ठुलो प्रेसरबाट गरे भन्ने छ मलाई। यिनीहरूले शेरबहादुर देउवाप्रति विशेष माया भएर होइन, अरूको प्रेसर भनेपछि यहाँबाट भयो होला त, त्यही कारणले बाहिरको प्रेसर हो, यसमा चाहिँ शङ्का छैन। अघि त्यत्रो यहाँ बखान गर्दै आयो, अरूको दाँजा पो राम्रो भने नि उसलाई किन जान दियो? अहिले यही बोलेकोमा त उनीहरूलाई कहिले कहिले योसित केही सल्लाह लिउँ कि भन्दाखेरि यो अलिकति अप्ठ्यारो खालको छ, बाउठेको छ भन्न सक्छन् यिनीहरूले। त्यस्तो विचार राख्न सक्ने यिनीहरूले शेरबहादुरलाई छोड्थे, त्यहाँ विशेष प्रभाव भएर आएको। त्यो आशिका देख्नु भएको छैन, उहाँ अमेरिका भएन, उनको पहिरन सैरन के कसो बानी व्यवहार हेरे हुन्छ नि, त्यो गुगलले देखाइन्छ। यहाँ आए बेलामा यहाँ टिका लगाएर यहाँ ल्याएर उनले गरेका छन्, ठिक छ, त्यो पनि शैली हो। तर एउटा पत्रकारले तपाईँ मन्त्री हुने हो भनेर सोध्यो, त्यति पनि बुद्धि रहन्छ आशिकाको। म सांसद भइसकेपछि यो त मेरो पार्टीले निर्णय गर्ने हो अथवा होइन, बा मेरो पार्टीले निर्णय गर्ने भन्ने चर्किया थिएँ, तपाईँले बनाउने हो मलाई भनेको थिएँ। प्रश्न गरेर नहुने, केही नभएको अन्त यहाँ आएर म पनि भएर आएका हुन् यिनीहरू। म त यो भन्छु, आगामी दिनमा विचार गरेर बोल्नु। पत्रकारले तपाईँ मन्त्री हो भनेर फेरि त्यहाँ व्यङ्ग गरे पनि छैन पत्रकारले।
हजुर हजुर
म त्यो पत्रकार मैले अनुहारदेखि कतिचोटि नाम बिर्सिन्छु भन्नेदेखि एउटा नमुना मात्र दिएको चर्किने। बालेनको पनि उनी निकट माझमा रहँदाखेरि उनी चर्किने ओर्ने भनेर सुनेको छु मैले, राम्रै स्रोतबाट, सुरक्षाको स्रोतबाट, यहीँबाट भनिदिन्छु, तिमीहरूले पत्ता लगाउँदैनौ भनेर सुरक्षाको स्रोतबाट। उनको बानी व्यवहार त मसित पनि त केही स्रोत छ नि। तर यी साना तिना कुराहरू भए पनि शेरबहादुरलाई यिनीहरूले उम्किन दिने, अनि यहाँबाट केही हुने भयो कि उनी चाहिँ जहाँ चाहिँ यो रेड कर्नर नोटिसले नछुने गरी जान्छन्, नत्र भने यहाँ भ्रष्टाचारमा पर्दाखेरि हामीले नामै लिन परेन नि। दुनियाँ यहाँ कहिले इन्डोनेसिया छ फलानु, कहिले उहाँ दुबई पुग्यो भने होइन, नसमात्या नसमात्या भयो नि त। कहाँ गयो रेड कर्नर नोटिस र कहाँ के भयो कसो भयो, यहाँको सुरक्षाकर्मीहरूको के पहुँच रहेछ त, केही रहेछ? हुत्ती रहन्छ भन्छु यहाँको सुरक्षाकर्मीको। नत्र उनीहरूले प्राइभेटली नै सम्बन्धित मुलुकमा लौ न हामीलाई त यहाँ आपत पर्यो भन्यो भने त कुरा हुन्छ नि। त्यति पनि गर्न नरहेका चाहिँ तिमीहरू काम रहेछ, मलाई नै राख सल्लाहकार, सलाम चाहिँ ठोक्नै पर्छ, अरूले नदिँदाखेरि आइजिपीले नै, अनि म सिकाइदिन्छु बाटो, मैले जानेको छु त्यो त। किन यिनीहरूको पहुँच छ, संस्था छ, अनि उनीहरूले प्राइभेटली यसो गर भनेर, जस्तै पुष्पकमलहरू इन्डियामै हुँदाखेरि यहाँ मान्छे मार्ने 17,000, उनीहरू इन्डियामा ज्वाइँ बनेर बस्या बेला त्यहाँको उताको आइजिपी र यताका आइजिपी, उताका सेनाका जेनरलहरू र यताका जेनरलहरू कुरा गर्थे। अनि त्यहाँ कहिले कहिले के गर्ने, यसलाई समाउँथ्यो उसलाई समाउँथ्यो, त्यो सिपी गजुरेललाई समाउँथ्यो भनेको छ, नाम यहीँबाट भनिदिन्छु। होइन होइन हामीलाई अलिक ठुलै माछा चाहियो भने यताबाट चाहिँ के ठुलै माछा चाहियो अरे
हजुर हजुर।
भने उनीहरूले त बाबुराम पुष्पकमल खोज्या। त्यस्तो कुरा गर्ने हुन्छ त। त्यस्तो कुराहरूमा यो फलानु डिबी राई, सिबी राई, जिबी राई किन समात्न नसके अहिलेसम्म? त्यो ठुलो जालो भयो नि त। त्यसैले देउवाको पछाडि आशीर्वाद ठुलो छ। त्यस्तो आशीर्वाद आर्जन गर्नको लागि अरूको कति काम गरे होला, त्यसै अरूले त्यस्तो संरक्षण दिन्छ र कति काम गरे होला देउवाले तिनीहरूको लागि। र त्यस्तो आशीर्वाद त पक्का पनि नेपालीबाट आयो होइन, पशुपतिबाट पनि हो, पशुपतिनाथबाट पनि होला जस्तो मलाई लाग्दैन। त्यसकारण यिनीहरूले तैपनि त्यसभित्र अरूले नगरेको अरूलाई गर्लान्, अरूलाई कारवाही गरे पनि हामीले चित्त बुझाउनै पर्छ। पर्फेक्ट यिनीहरू भएनन्, यो चाहिँ गरे हामीले भन्नुपर्छ। त्यसकारणले आशा चाहिँ छ, गर्छन्। अनि यिनीहरूले धेरै मैले उसको काम गरेँ, उसको काम गरेँ, मेरो काम गरिदिएको थियो, अब मैले पनि गरिदिनुपर्छ भन्नेतिर यिनीहरू धेरै नलाग्लान् है। तर आन्तरिक द्वन्द्व त आउँछ, त्यो स्वाभाविकै हो, पछि आउँछ, पछि कुरा गरौँला, कसरी आउँछ त्यो त शङ्कै छैन नि, एक वर्षभित्र।
यो अलिकति यो आन्तरिक द्वन्द्वको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी जसरी निर्माण भयो, त्यहाँ वरिष्ठ नेताको रूपमा बालेन्द्र शाहलाई अगाडि सारिएर चाहिँ उनी प्रधानमन्त्री बने र यो राष्ट्रिय स्वतन्त्र पार्टीको उनीहरू बीचको आन्तरिक सहमति के भएको छ त्यो बाहिर कुरो आएको छैन। अब अहिले गुटकै हिसाबले हेर्दाखेरि बालेनको एउटा गुट, त्यसै गरी रविको अर्को गुट त्यस्तो देखिन्छ। र अब बालेन शाह नै 5 वर्ष प्रधानमन्त्री हुने हो कि अथवा फेरि त्यो बीचमा सरकार परिवर्तन हुन्छ, भन्नुको अर्थ प्रधानमन्त्री परिवर्तन हुन्छ कि रवि गुटको चाहिँ कोही प्रधानमन्त्री हुने हो अथवा रवि नै प्रधानमन्त्री हुने हो भन्ने जो कुरा छ नि, यिनीहरूभित्र पनि त्यो पदीय भागबण्डामा त्यस्तो कुनै अप्ठ्यारो परिस्थितिभित्र चाहिने खलल आउन सक्ने अवस्था त्यस्तो देखिन्छ कि अथवा स्मुथली जान्छ यो?
यसमा म चाहिँ हचुवा अनुमान भन्छु है, अरूले भने पनि हचुवा भने हो, मेरो आफ्नै विचार त हचुवा भन्छु भने अरूले जसले यसो हुन्छ उसो हुन्छ भनेलाई हचुवै भने हो मैले, अरूको टिप्पणीलाई पनि। गुट जहिले पनि हुन्छ, ऊ बेलामा पनि बिपीको टाइममा है, अमेरिकामा पनि सधैँ गुट हो, मलाई थाहा नै छ, अध्ययनै छ। इन्डियामा सुरुदेखि गुट, नेहरू नै प्रधानमन्त्री हुँदाखेरि पनि है गुटै गुट थियो।
यहाँ पनि बीपीकै टाइममा नि हामी पनि उनी प्रधानमन्त्री हुने अगाडि नै पहिलो कुरो आफ्नै पार्टी अध्यक्ष मातृका प्रसाद कोइराला, पार्टी अध्यक्ष 7 सालको क्रान्तिको महानायक को मातृका प्रसाद कोइराला, निर्वाचित अध्यक्ष मातृका प्रसाद कोइराला, उनलाई खुट्टा तान्नलाई उहाँ बीपीहरूले आफ्नो गुट बनाए, पछि पार्टी फुट्यो, यही होइन र? अनि बीपीले के भने, दुईटा पद भएन भने के अध्यक्ष मात्र बन्ने कि प्रधानमन्त्री भने? यो कहाँ छ यो इतिहास पार्लियामेन्ट्री सिस्टममा? दक्षिण एसियामा छ कि बेलायतमा छ भनेर उनले प्रश्न गरे। बीपी नाजवाफ भए, तर उनले मेजोरिटी पार्टीभित्र चाहिँ आफ्नै बनाए केन्द्रीय समितिमा र उनलाई निष्कासन गर्ने स्थिति बन्यो, सस्पेन्ड गरे, निष्कासित जस्तै भए, छोडे। पछि गएर 16 सालमा प्रधानमन्त्री बीपी पहिलो जननिर्वाचित प्रधानमन्त्री हुँदाखेरि दुईटै पद खाए उनले। अनि उनको दलमा तपाईँले त दुईटा पद लिनुहुन्न भने होइन, किन लिनु भयो अहिले भनेर प्रश्न आयो। 31 जनाले लेखे यहाँ भ्रष्टाचार भयो, नातावाद भयो, कृपावाद भयो भनेर, यो त हिस्ट्रीको रेकर्डमै छ भन्दाखेरि त्यहाँ सुवर्ण शमशेरलाई भन्न लगाए। अनि सुवर्ण शमशेरले दुवै पक्षलाई राखेर अब हामी पनि कहाँ के त्रुटि छ हामी हेर्छौँ, भ्रष्टाचार हुन दिँदैनौँ, नातावाद कृपावाद हुँदैन दिँदैनौँ इत्यादि भने, तैपनि सुध्रेनन्। अनि 16-17 जनाले दक्षिणकाली गएर रगतले नै लेखेर हामी चाहिँ भ्रष्टाचार इत्यादि निवारणको लागि हाम्रै दलभित्र जे जे भइरहेछ यसको भण्डाफोर गर्छौँ भन्न लागे। अनि अगाडिको बेलामा चाहिँ त्यो चिठी लेखेको चाहिँ एकजना चाहिँ जहिले पनि त्यस्तो हुन्छ, खुरुक्क बीपीलाई गएर दिएछ, यहाँ त यति 31 जनाले सही गरे भनेर बीपीलाई देखाइदिएछ। त्यस्तो छ गुटका कुरा। अब पछि के के भए अब अहिले छोडौँ है। यहाँ डाक्टर गिरीलाई गरिरहेको त्यो पनि त गुट हो नि त, तुलसी गिरी भने उनको पनि एउटा प्रभावशाली गुट भएले अहिलेसम्म सत्तो शराब नेपाली काङ्ग्रेसले कसलाई गर्छ? डाक्टर तुलसी गिरीलाई। मेरो त गर्दैन नि, मेरो हैसियत छैन, त्यस कारण नगरे ठिक। तुलसी गिरी त ठुलो हैसियत भएले अहिलेसम्म पनि तुलसी गिरी छोडे नि त, चित्त बुझेन छोडेन, के भयो त? विश्वबन्धु भनेर चित्त बुझेन छोडेन, विश्वबन्धु त उनीहरूको नातेदारै पर्ने हो। उनको भाषा, बीपीको भाषा, त्यसकी दिदीलाई मैले स्वास्नी बनाएको छु, त्यसले के नाप्छ मलाई भने भाषा यही हो बीपीको, महामानव बीपीको। त्यस कारणले त्रुटि सबैमा हुन्छ, गुटबन्दी हुन्छ, अरूले इच्छा गरे हुन्छन्, तर्क वितर्क। तैपनि मेरो प्योरली हचुवा अनुमानमा रवि लामिछानेले सफाई पाए भने ठुलो राहत हुन्छ, धैर्य गर्छन्, त्यही उपलब्धि हुन्छ।
हजुर
अनि हुनसक्छ खुब भएदेखि है, यो चाहिँ महाअनुमान गरे मैले, भइसक्यो भने मेरो सफाई इत्यादि भयो भने पछाडिको 2 वर्ष म गर्छु भने नि हुनसक्छ। सफाई भएपछि भन्यो होलान्, भयो भने त किन भन्थे त्यहाँ, भएपछि भन्छन्, होइन भने बालेनले खान्छन्। अनि ऊ सफाई पाएपछि नि बस्दाखेरि छवि बढ्छ रविको, त्रुटि त सुरु भइसक्छ बालेनको। अनि अर्कोचोटि चाहिँ उहाँ प्रधानमन्त्री हो भन्दाखेरि राम्रो नजिर पनि हुन्छ, उनले त्यो मान्छन् होला, मलाई यिनले नै 5 वर्ष खान्छन्। यदि यसै गरी यही व्यवस्था रहेमा आज पनि भन्छु, यही व्यवस्थाको सर्टेन्टी छैन।
हजुर
अहिले दुई तिहाई छ, कसले के गर्ने भन्ने, अब त्यस्ता पाङदुरी कुरामा म लाग्दिनँ। अब हेर्दै जानु, 1 वर्ष पनि लाग्दैन। स्थिति त त्यहाँ विभिन्न खालको त्यहाँ खेल त सुरु भइसकेको छ
हजुर हजुर। यो सरकारलाई चाहिँ अलिकति जसरी एमाले सडकमा प्रदर्शन गरिरहेको छ यो सरकार विरुद्ध, आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई एउटा त गैर कानुनी रूपमा पक्राउ गरेको छ र अर्को राजनीतिक प्रतिशोध भनेर उसले जे भनेको छ, एमाले कति बाधक छ यो सरकारलाई, यो सरकारले त्यसलाई दबाएरै लान्छ कि के गर्छ एमालेको सन्दर्भमा?
होइन। अहिले सुरुमा त एउटा त लोकतान्त्रिक सरकार हो, मैले सुरुदेखि खड्गोबोलीकै टाइमदेखि भने, त्योभन्दा अगाडि गिरिजाप्रसादकै टाइममा भने, तैनात प्रमाणहरू राम्ररी राख्नु, एउटै वाक्यांशमा चाहिँ भिजुअल फुटाज राम्ररी राख्नु, अनि यहाँ ढुङ्गा लाउनु लागेको बेलामा त्यहाँ हिर्कान त्यहाँ भने बेलामा त्यसरी स्टिल भिजुअल राख्ने, अनि फोकस त्यहाँ हुन्छ। ए यस्तो गर्न जानेलाई शान्तिपूर्व आन्दोलन पनि यसलाई कारवाही नगरी कसलाई भनेर मलाई सोधुन्, यसलाई कारवाही नै गर्नुपर्छ, जेलै जाग्नुपर्छ भन्छु म, जसले गरे पनि। अथवा मैले त अहिले राजावादी भन्ने एउटा मात्र नाम ल्याएँ, एमाले गरे पनि काङ्ग्रेसले गरे पनि। अब त्यो यिनीहरूले गर्लान्, त्यो जथाभावी गर्यो भने। अब आजसम्म थुनेपछि राजनीतिक प्रतिशोध भन्ने, राजनीतिक प्रतिशोध त रवि लामिछाने माथि नै खड्ग ओलीले गरेकै हुन्। यहाँ त अहिले तत्काल सरकारले जहाँ भ्याउने गरे हो र राम्रो छ यो। उसले गर्ने चाहिँ 46 सालपछि 48 सालदेखि नै 47 सालदेखि नै, तर पहिलो प्रायोरिटी 63देखि भन्दाखेरि ताजा छ, प्रमाण बढी पाइन्छ। अब त्यसमा मेरो एउटा सुझाव, यो चाहिँ विनम्र, यस्तो चर्को बोल्ने पनि विनम्र भन्छु म चाहिँ, यसमा लोभ नगर्नु, म्यान पावर तुरुन्त बढाउनु, 1 अरब बढाइदियो ल। अनि मैले 1 अरब किनभने यहाँ त बाहिर जाने यहाँ आउने अनेक हुन्छ कुरा, टिमै बढाइदियो, टिम बढेपछि त काम हुन्छ नि त। अनि माछाहरू समाउने, धमाधम समाउने। अहिले यति भने पनि भ्याए पनि 48 देखि पनि ल्यायो, 47 सालदेखि नै ल्यायो। कुन कुन निर्णय त उहाँ कृष्णप्रसादले त गर्नु नहुने निर्णय गरेका छन्, अरूको के कुरा गर्ने र सन्त र महन्त उनले आफै पैसा खा होइन गरे, तर आफूले पैसा नखा अरूले गरे चाहिँ गलत हो कि होइन? हामीले त यसरी हेर्नु पऱ्यो नि, उनकै छ। अनि यहाँ बिर्सिन्छन् फेरि नेपाल रत्न, तपाईँलाई पनि अहिले को भन्न खोज्यो भने गिरिजाप्रसाद रत्न। त्यो रत्नको टाइममा के के हो त अन्दाज छ नि हामीलाई त। पटक पटक प्रधानमन्त्री हुँदै आधा दर्जन पटक भन्नु झन्डै भएको हो नि त, 5 चोटि त भइसकेको थिए। भनेदेखि कोही बाँकी छैनन्, यसले गर्लान्। यति गर्यो भने पनि ठुलो उपलब्धि हो नै। अहिलेलाई यो प्रतिशोध भनेर हुँदैन। यिनीहरूले अरूलाई यहाँ यो बोलेकोमा कति रिसाउँछन्, त्यहाँ यसले यसो भन्यो यसो भनेर लाग्यो होला इत्यादि भन्छन् होला नि त, होइन? कहिले यसले भने कहिले मिल्दैन भने यत्रो खाना हेऱ्यो त किन हेर्ने, कहिले नमिल्नेको हेर्ने किन? ठिक्क भन्छु म त। मैले त्यहाँ देखेको छु, यसले भने अहिले आफूले पद पाएन अहिले यसो भन्यो भनेर केही राम्रो टिप्पणीकारहरूलाई भनिरहेको देखेको छु मैले। आफूले पद पाएन अनि यसो भन्छ उसो भन्छ भन्नु भने कुरो चाहिँ उसले भने ठिक हो भने हेर्नु पऱ्यो नि त। त्यसकारण यिनीहरूलाई थुन्ने हो र मारसित थुन्ने हो। तिमीहरूले कसैलाई राखेकै थिएनौ, केही नगर्नेलाई पनि तिमीहरूले आक्षेप लगाएको थियो, तिमीहरूको मान्छे कोही पनि रहेछन्। तिमीहरूले त्यता त्यता नियुक्ति 35 वर्षसम्म विभिन्न विश्वविद्यालय विभिन्न युनिभर्सिटिजमा मात्र होइन आयोगहरूमा राख्यो, राजदूत बनायो, अनेक पद दियो, टिके सांसद बनायो कैयौँलाई, ठेक्का पट्टा कैयौँलाई दियो, कैयौँलाई मुद्दा कमजोर बनाएर छुटाइदियो होइन। 2 वर्ष उहाँ 10 वर्ष पर्ने 2 वर्ष नभइकन उहाँ माफी दिएर जेलमुक्त गरिदिएका छौ। अहिले तिमीहरूको लागि बोल्न त कोही आएन, न एमालेकोमा आयो न काङ्ग्रेसकोमा आयो, तिमीहरूको कोही बोल्न आए? आएन नि त्यो सपोर्ट गर्नलाई, रहन्छ नि त त्यहाँ चाहिँ। अनि त्यो त गुन्डा शैलीमा नेपालको राजनीति भएले हामी सङ्गठित छौँ अनि अरूलाई पेल्ने, अरूलाई कति गाली गरेका थियो तिमीहरूले। र एउटा चाहिँ रासोपोदेखि लिएर, रासोपोले गाली चाहिँ त गरेका थिएन, भर्खर त आयो नि यिनीहरू त, तर योभन्दा अगाडिकाले उनीहरूको आलोचना गर्यो कि लोकतन्त्र विरोधी भन्थे। उनीहरूको अहिले आलोचकहरूले जे जे कुरा उठाएको छन् रासोपोले त्यही कुरा उठाएको छ। व्यवहारले भ्रष्टाचार भयो, यो भयो, नातावाद भयो, कृपावाद भयो भनेर भनेको थियो। अहिले यिनीहरूले हामी भ्रष्टाचार हुँदैनौँ, नातावाद हुन दिँदैनौँ, कृपावाद हुन दिँदैनौँ, अनि त्यहाँ रुल अफ ल लागू गर्छन् भने यिनीहरूले पहिला रुल अफ ल छँदै छैन भने होइन। टिप्पणीकारहरू जो 15-20 जना हुनुहुन्छ सबैले कुरा उठायो हो नि त। यिनीहरू अलोकतन्त्रवादी थिए। अहिले स्वाद लिएर देख्यौ, अहिले केरा हेरेर बसेको छौ भने हो, कसलाई भने हो? Sher Bahadur Deuba and company, Khadga Oli and company, जम्मै यो मधेसवादी दलका यो म यो भन्नु उपेन्द्र यादवदेखि सबैलाई भन्दै हो, नाम लिने महन्त ठाकुरदेखि सबैलाई इत्यादि। त्यस कारणले यसबाट हामी आशा गर्ने यस्ता कारवाही भने हुन्छन्। थुन्या वर्यामा यो कराउने उनीहरूको बानी नै हुन्छ, गर्छन्, आफ्नो हामी छौँ इत्यादि भनेर राजनीतिमा लागिसकेपछि म पनि त्यो दलमा गए भए हाम्रो नेतालाई भन्थ्यो होला, हाम्रो नेतालाई छुटाउनुपर्छ, अन्याय हो भन्थ्यो होला। त्यसैले कुनै पनि दलको कहिले पनि, जस्तै अहिले राष्ट्रपतिका उम्मेदवारहरू विभिन्न दलमा गएर अहिले यसपालि लहर आए बेलामा सांसद बनेका छन्। पहिला हेरे हुन्छ त्यहाँ कोही काङ्ग्रेसका कोही एमालेका छन्, कोही काङ्ग्रेसका महासमितिका भएका छन्, कोही उहाँ जेनजी सरकारमा पनि थिए, पछि चुनाव लडेर अहिले सांसद भएका छन्। अहिले पनि कोही एमालेको पटक पटक कहिले उहाँ प्रान्तमा कहिले यहाँ केन्द्रमा लडेका थिए, हारे, अहिले आछन्। तर केही व्यक्ति छन् कहिले दलमा नगए, अवसर पाउँदा पाउँदै पनि।
त्यसमध्ये म हुँ एउटा, न काङ्ग्रेस न एमाले न राप्रपा गएकै छैन, कहिले पनि छैन। अझ मधेसवादी दलमा गयो त झन् राम्रो, नमुना बनाउनलाई, यो नमुना देखाउनलाई नि। अनि हामी जस्तालाई केही दिइहाल्थेन नि, हामी यस्तालाई नि दिन्छौँ है, मधेस मुलुकको मात्र हुनु पर्दैन भनेर देखाउनलाई नि उनले दिइहाल्थे। बोल्न जानिहालेको छु, लेख्न पनि जानेको छु, फेरि बोल्न जाने नि लेख्न जाने चाहिँ छैन नि, यहाँ रासोपा पनि छैनन् लेख्न जान्ने चाहिँ, हामी त लेख्न जानेमा नि पऱ्यौँ। त्यसकारण यो हुँदै जान्छ, ठिक छ।
अब प्रतिपक्षको भूमिका कस्तो रहन्छ भन्ने सन्दर्भमा सत्तापक्ष हाबी हुँदा प्रतिपक्ष छायामा परेको त्यस्तो देखिन्छ र अहिले प्रतिपक्षकै हामीले कुराकानी गर्दाखेरि खास गरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको अलिकति त्यहाँ बलियो उपस्थिति त्यस्तो देखिन्छ। त्यसै गरी राप्रपाको ज्ञानेन्द्र शाही, नेपाली कम्युनिस्ट पार्टीको त खास त्यस्तो केही पनि देखिँदैन। प्रतिपक्षको भूमिका हामीले हेर्दाखेरि चाहिँ जसरी सत्ता पार्टी अगाडि बढेको छ, हर्क साम्पाङले एसपीपी एमसीसी यो सरकारले खारेज गर्नुपर्छ भन्ने विषय उठान गरिरहँदा पनि जनताको चाहिँ खास त्यस्तो सपोर्ट देखिँदैन अथवा जनताहरू चाहिँ सत्ता पक्षमै बढी केन्द्रित भएको, त्यतैतिर सपोर्ट भएको त्यस्तो देखिन्छ। प्रतिपक्षको भूमिका चाहिँ कस्तो रहला?
संसारमा जहिले पनि यस्ता कुराहरूमा थोरैले मात्र अगाडि बढाउँछन्, अनि आम जनताले त यही हो। अहिले आम जनतामा ल अमेरिका जान पाउने हो, ल को को जाने हो भने आधाभन्दा बढी नेपाली जाने भनेर दौडिन्छन् अहिले अमेरिका, उहीँ छोडेर यहाँको माटो साटो केही पनि भन्दैन। मलाई त त्यही लाग्छ। अनि यहाँ बसेपछि नि त्यो मुद्दा उठाउने हो, तर थोरैले मात्र मुद्दा उठाएको हुन्छ। अनि अहिले ध्यान पनि यहाँ गएको छैन। अहिले त यस भ्रष्टाचारले कारवाही गर्यो, यसो गर्यो, रोजगारी दियो, रुल अफ ल ठुलो कुरो हो यो पनि, फेरि यो भइहाल्छ, हामी जाउँ भनेर। आखिर हामी नेपाली हौँ नि त, हाम्रा लाख लाख त्यहाँ युवाहरू गएका छन्। यसपालि यो महिनामा त यति अरब आयो रेमिटेन्स भनेर हामी दङ्ग पर्छौँ। तर ती युवाहरू जो गएका छन् परिवारसित छुट्याएर मात्र गएको होइन, त्यहाँ चुइक्क त्यहाँको संस्था विरुद्ध बोल्न पाउँदैन, त्यहाँ प्रजातन्त्र र यहाँ दुनियाँको लोकतन्त्रको कुरा गर्न पाउँदैन, त्यहाँको बाटोमा बसेर रघुपति राघव राजा राम भन्यो भने झ्याइकुटी पारेर लान्छ। त्यहाँ बसेका छन् उनीहरू, बुझ्नु भएन? ध्यान त उनीहरूको पहिला रोजीरोटीको कुरा हो, परिवार पाल्ने हो।
हजुर
यहाँ पनि आम नेपालीलाई त रोजीरोटीको कुरो, रुल अफ ल, एउटा आयो गुन्डागर्दी गर्यो लयो, अब कोही सानो व्यापार छ जहिले पनि चन्दा माग्न जान्छ, कहिले यो क्लब र ऊ क्लब भन्छ, नभए आएपछि नि हेरौँला नि चन्दा नदिनु दाइ भनेपछि खुर्क दिनु पऱ्यो, यो त भएन नि, यो चाहिँ माग्नेलाई दिया हो र भन्छ उसले चाहिँ 1000 दियो भने, अनि 2000 दियो भने ल के गरे खसी मोल्या हो र भन्छ। मैले देखेँ सुने, एकपटक होइन दसौँ पटक। यहाँ करदाताहरूले ठुलो राशिमा करदाताको नाम आयो, उसले तिर्ने भन्यो सधैँ माग्न जान्छन्। अनि तिहारमा मात्र होइन देउसी खेल्ने बेला बाहिर पनि मैले देखेको कुरा छु। इत्यादि कारणले नआए पनि छ, आउँछ, मान्छेले यो कुरा उठाउँछन् भोलिका दिनमा। अब हर्क साम्पाङ इत्यादिको नि पहिला पनि त एमसिसी कतिले टिप्पणीकारहरूले, केही लेखकले र हाउसमा त पासै गरेपछि के बोल्ने र हाउसमा पहिला अलिअलि विरोध गरे, गरेनन्, अनि ठुला दल कसैले नि गरेनन्। हामीले त उनीहरूलाई हेर्ने हो, नगरेपछि त कहाँ आएको थियो र? एमसिसीको विरोध त टिप्पणीकार, त्यो पनि एमसिसीको विरोध 12 भाइले होइन, यो चाहिँ सम्झिनुहोस्, 12 भाइले होइन। त्यो 12 भाइ मध्ये जो जो अहिले चुनाव लडेर आए तिनीहरूले पनि होइन, अरूलाई रोके।
हजुर हजुर
त्यसकारणले हामी त्यस्तोमा नपरौँ। हर्क साम्पाङले बडो बहादुरी देखाए सुरुमै नै, सुरुमै उनले देखाए यो मुद्दा उठाएर। तर मैले यहाँले प्रतिपक्षको कुरा गर्दाखेरि म क्रमशः जान्छु। म सबभन्दा पहिला चाहिँ अब सबभन्दा ठुलो प्रतिपक्षी दलको रूपमा त नेपाली काङ्ग्रेसै भयो, नेपाली काङ्ग्रेसबाट सुरु गरौँ।
हजुर हजुर
म यति भन्छु कि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि र आम नेपालीलाई पनि, हामी सबै, तपाईँ हामी सबैलाई चाहिँ कि प्रतिपक्ष कहीँ एक ढिक्का नहोस्। मैले भन्न खोजेको के भने प्रतिपक्षको स्थिति अहिले यस्तो छ कि बाध्यकारी स्थिति भएकोले उनीहरू एक ढिक्का ढिला कि चाँडो हुन्छन्। त्यसमा नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एमाले र नेपाली काङ्ग्रेस सम्भावना प्रबल छ। तपाईँ बढीमा हिउँद जानुहोस्, बढीमा अर्को हिउँद दसैँसम्म नै यो बन्छ, यो त बाध्यकारी स्थिति हो। त्यो बन्ने बित्तिकै के हुन्छ त भनेर लक्षण देखा पर्न थालिसकेका छ। जायज मुद्दा उठाउँछन्, सबै जायज मुद्दालाई सम्बोधन कुनै पनि सरकारले सक्दैन। अहिलेको प्रतिपक्ष दलले नि सक्या होइन, भोलि पनि सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले नि सक्ने कुरा छैन। भाउबेसाको कुरा आउँछ होइन, उहाँ दुधको के भयो, पैसा आयो आयो, उठ्यो उठेन, बिक्री भयो भएन हेर्छ। गोलभेडा उहाँ सर्लाहीको उहाँ बाटामा फालिदिया हुन्छ कि बिक्री भएन भनेर आउँछ कि, चिनी उखुको पैसा नदिए त कैयौँ कैयौँ वर्ष भइसकेको हुन्छ त्यहाँ। भोलिका दिनमा आउँछ, भोलिका दिनमा पत्रकार पनि आउँछन्। अब चाहिँ पत्रकार 4 महिना 5 महिना ठुलो टेलिभिजन भन्ने मालिक चाहिँ त्यही टेलिभिजनको वा त्यही अखबारको नाममा 4वटा 5वटा महँगा गाडी चढेर हिँड्ने, थाहा पाएर भने हो है मैले चाहिँ। ठुलालाई त म चिनिहाल्छु नि, उसको नाममा तलब चाहिँ 3 महिना 4 महिना नपाउने, तलब पायो भने न्यूनतम नपाउने, पाइहाल्यो भने नेपाल सरकारको पिउनभन्दा पनि कम हुन्छ उनीहरूको समग्रमा चाहिँ। यदि नेपालमा पुरा टाइम काम गर्ने फुल टाइम पत्रकारलाई तोकिएको जति पैसा छ न्यूनतम पारिश्रमिक, त्यो नेपाल सरकारको अहिले त सहयोगी भन्ने गरेको छ पिउनलाई, उनीहरूको भन्दा कम छ पायो भनेदेखि। र यही नेपालमा मात्र हो, पत्रकारको लागि मात्र भन्न पर्मानेन्ट एउटा न्यूनतम पारिश्रमिक तोक्ने उहाँ समिति नै बनायो भने चाहिँ उनीहरूलाई जारी खान राखिदिया हुन्छ। अनि त्यस्ता मुद्दा आउँछन्। र यो त सानातिना देखिएका, यो त मैले सबले बुझुन् भनेर योभन्दा ठुल्ठुला मुद्दा आउँछन्। हामीलाई यत्रो वर्षमा थाहै किन भएन भन्छन्, यत्रो वर्षसम्म त्यहाँ कुरा गर्छन्। अनि त्यहाँ जाँदाखेरि व्यावसायिक सङ्गठनहरू जान्छन् त्यहाँ चाहिँ। अनि यो त पहिला एमाले गरेन भनेर प्रगतिशीललाई भन्ला, प्रगतिशील भने त एमालेको हो नि भातृ सङ्गठन, त्यो उसलाई भन्न जाउँ न, हामी त यहाँ प्राध्यापक भएर आएको भनेर कराउँछ। तलब टाइममा जाँदैन, कुर्नु परेको हुन्छ। अनि मैले पहिलेदेखि भन्दै आएको, कर्मचारीमा अहिले पनि अधिकांश चाहे तिमीहरूले सङ्गठन बनाउनु पाइँदैन, कर्मचारीले जेसुकै भन, पहिलादेखिको त्यो जरो छ। अनि 35 वर्षदेखि एमाले र काङ्ग्रेसका त्यहाँ कर्मचारी छन्। अनि तिनीहरूभित्रैबाट चाँडो मौका पाइन्छ भनेर माओवादी आएपछि अर्को ग्रुप बन्यो। यहाँ चाहिँ लाम सानो भयो, माओवादीको त सङ्गठन थिएन, त्यही एमाले र काङ्ग्रेसकै आएर यहाँ चाँडो राजदूत चाँडो भिसी भएका, पहिला एमाले कि काङ्ग्रेसमा काम गरेर आएका फटाहरू भिसी सबैले भने हो। एउटा दलको झोला बोकेर अहिले युनिभर्सिटी बिगार्ने कसले हो? त्यही भिसीहरूले बिगारे त हो नि, सुरुदेखि अहिलेसम्म बिगारे हो। किन जस्तै अब केदार भक्त माथेमा नै एउटा लेक्चरर भएको मान्छे 5-7 वर्ष पढाएको अनुभवको नातामा अब त्यहाँका प्रा डा भए भरका 30औं वर्ष पढाउने माथि घोडा चढ्न गएका हुन्। अरूले त हो उहाँ द्वारिका भक्त, द्वारिका भन्ने आएको छु केदार भक्त माथेमा, किन द्वारिका भक्त माथेमा पनि उहाँले चिनेकाले त्यो नाम आयो, चिनेको थिए नि, नचिने त कुरै छैन नि। उनी खेलकुद परिषदमा थिए 2030 साल, 31 साल, 32 साल, 33 साल, 34, 36, 37 सबैदेखि चिनिरहेको हो, नचिने होइन। यिनीहरूले अलिकति जानकारी पनि दियो, यो को रहेछ मेरो कुरा काट्यो भनेर, भएको कुरो भन्नु परेन। उहाँ 30औं वर्ष 35औं वर्ष पढाएर सुरेन्द्र केसीहरू उहाँ कहिले भिसी हुन पाएन। तिमी त उहिले भयो, न प्रा न डा, अरूले प्रा भने नि चुप लाएर बस्दैन हुन् त। मलाई कसैले डा भन्छन् कि, म डा होइन, डा पनि गर्दिनँ डाक्टरको, तर म डा होइन, प्रा चाहिँ हुँ भन्छु नि त। त्यसैले अब प्रतिपक्षी दल एक ढिक्का बन्छ अनि उनीहरूलाई त प्रतिपक्षको काम सरकारको आलोचना गर्ने प्रशस्त मुद्दा पाउँछन् र कर्मचारीहरूले कहाँ कहाँ के के त्रुटि हो जम्मै ल्याउँछन् अगाडि। र अहिलेदेखि नै सरकारले त्यो बेइमानी गर्न थाल्यो, ठुलो बेइमानी। रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री हुँदाखेरि पनि यो मुद्दा उठाएको थिएँ मैले, र अहिले पनि फेरि दोहोऱ्याउँछु। गृहमन्त्री भएपछि यो सुदन गुरुङ सहितले करोडौँ रुपियाँ बाँडे हुन्छ महिनैपछि, दिनदिनै यतिसम्म बाँड्न पाइन्छ भन्ने छ। कसलाई दियो? आशा चपुबाट आर्थिक सहयोग, चन्दा, पुरस्कार, आशा चपु त कसलाई भनेर दिएपछि तिन पुस्ते सहित ठेगाना सहित दियो भने आम नेपालीले थाहा पाउने भयो नि। पारदर्शिता भने यही हो। सक्छौ? यो सुदनले पनि सकेनन्, गर्दैनन्, त्यहीँबाट सुरु हुन्छन्। किन राजनीति गर्ने भएपछि जहिले पनि कोहीले कम कोहीले धेरै यिनीहरू चाहिँ कम सुरु भइसक्यो, कम गर्नेमा चाहिँ सुरु अहिले भयो। एउटा नाममा यो भन्न किन नहुने, यो खुफिया एजेन्सीको हो र हाम्रो सिआइबीको, ल सूचना लिए कहाँ कहाँबाट तिम्रो नाम चाहिँ बाहिर भन्नुहुन्न भने त हामीलाई नि त थाहा छ नि। यहाँ त सहयोग गरे, चन्दा पुरस्कार के कसैकै ठुलो त्यहाँ नोक्सानी पर्यो, कसैको दुर्घटनामा पर्यो, त्यो सहयोग दिया नाम थाहा पाउनु नहुने, हामीले थाहा नपाउनु नहुने, यहाँबाट आउँछ। त्यसकारण यसै गरी जान्छ। प्रतिपक्षले यस्ता मुद्दा उठाउँछन्, अब कसले पायो के पायो, कर्मचारीहरू उनीहरूको भाले यो मुद्दा उठाउँछ। विद्यार्थीहरूलाई पनि तिमीहरूले सङ्गठन बनाउनुहुन्छ भने नि, हुँदैन भने पनि आउँछ आउँछ। अनि एउटा कुरो चाहिँ नैतिक अधिकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस्तो सङ्गठन ब्यान गर्नुपर्छ भन्ने खास आउँदैन। चर्को स्वरमा कहिले बोलेनन्, अलिकति बोलेको भने सुमनाले हो, सुमनाले भने हुन त हाम्रै दलको उनी मन्त्री भए नि हाम्रैले हो भन्लान्, तर चर्को स्वरमा इत्यादि पहिला गरेनन्। तर पहिला नगरे पनि यिनीहरूले समय अहिले पनि त्यसै गरी गर्ने, यहाँ आएर अहिले मात्र भन्ने अनि बहुमत आएपछि मात्र भन्ने, नभए नबोल्ने भने त्यस्तो पाङदुरी कुरा चाहिँ गर्नुहुन्न। म आफै चाहिँ राजनीतिकरण गर्नुहुन्न, गुन्डागिरी गर्ने। यहाँ 3-4 दिन अघि नै पनि म कुर्छु, तपाईँ राजीनामा दिनुहोस् भन्न गएछ एउटा लौकी, उसको विषय पनि होइन कि राजीनामा दिनुहोस् किन हो पनि छैन, अरूले त्यसलाई खुवाएर पठाए अनि उसले त्यो भन्न गएछ। अनि त उनीहरूले त उजुरै गर्नु परेछ सिआइबी अगाडि, क्या हो यो त हामीलाई यसो यसो गर्यो यसो भन्छ भनेपछि अनि माफी मागेछ। अब भोलि उसले चाहिँ त्यो बुझेको छैन, त्यो धम्की दिनेले भोलि जसलाई धम्की दियो ऊ दुर्घटना परे पनि यसैले गर्यो भन्ने भयो। अब त आक्षेप त यसैले लाउँछ, सबभन्दा पहिला उसैलाई केरकार गर्छ, बाबु याद गर। त प्रतिपक्ष एक ढिक्का हुन्छ, बलियो हुन्छ। अनि हामी चाहिँ यसमा खुसी नै किन हुनुपर्छ भने जथाभावी गऱ्यो भने त चित्त बुझ्दैन, होइन भने सही मुद्दा उठाउँदाखेरि सरकार चनाखो हुन्छ, सही मुद्दा होइन। प्रतिपक्षलाई के हुन्छ, हामीले सही मुद्दा उठायौँ भन्दाखेरि अर्कोचोटि बिस्तारै, किनभने अहिले रासोपा त पिकमा पुगेको छ, उसले जति काम गरे पनि अहिले कामै नगरिकन जति सिट ल्यायो अर्कोचोटि कामै काम गरेर पनि सिट कमाउँछ, यो म अहिले भनिदिन्छु।
हजुर हजुर
त्यसकारण है मैले यसमा यो भन्नुपर्ने एउटा के छ भने प्रतिपक्ष दलको सुरुवाती हेरौँ, अब 5.5 दशकभन्दा बढी राजनीतिमा लागेको, विद्यार्थी कालदेखि नै लागेको गणेश मान सिंहले 2036 सालपछि जन्मसङ्ग्रहपछि 38 सालमा निर्वाचन हुँदाखेरि जाऊ भनेर अर्जुन नरसिंह केसीलाई भने। नेवी सङ्घका पनि उनी त अब नेतै भए, युनिभर्सिटीका पनि नेतै भए, पटक पटक पञ्चायतमा उनले जिते, मन्त्री पनि भए, टेस्ट गरेको गणेशमानले पठायो है फेरि उनी चाहिँ। अब उनका विरुद्ध न गिरिजाप्रसादले गाली गरे, आलोचना कहिले गरे, न कृष्णप्रसाद भट्टराईले, अब न गणेशमान सिंहले गरेनन् नि त। यो भ्रष्टाचार गर्यो यो गर्यो भनेर सुनिएन उनकोमा है। उनलाई अहिले प्रतिपक्षी दलको के अरे संसदीय दलको सायद मेरो अन्दाजले है, मलाई यति त भन्न सक्दैन, नेता पनि बनाउन सक्छन्, बनाए पनि उनी त आँखा जुदाएर कुरा गर्न सक्छन्। यी अहिलेका युवा नेताहरूसँग त भ्रष्टाचारी छवि छैन, अनुभव पुरा छ। नेपाली कङ्ग्रेसका फेरि कृपा गरेर ज्यू ज्यू गरेर भए होइन, सबै वरिष्ठ नेताहरू जो बिते अब उनीहरूसित उनीहरूले काम गरिवरी हिँडेका, यत्रो लामो इतिहास कसैको पनि छैन। एक्टिभ भएको त्यहाँभित्र शेरबहादुर देउवाको भन्दा नि बढी छ मेरो अन्दाजले एक। त्यसकारणले अब खारिएका छन्, परिपक्व छन्, पटक पटक चुनाव जितेरै आएको हो। अब हुन त त्यहाँ अरू दलले भने फेरि नेपाली कङ्ग्रेसभित्रकाले होइन, त्यो त अरूले गाली गर्नेलाई चाहिँ गगनको ससुर भने एउटा न एउटा ससुरै हुन्छ नि त होइन। यो रवि लामिछाने कसको ज्वाइँ? राप्रपाको स्थायी कोषाध्यक्षको होइन। अनि त्यस्ता कुरा गर्ने अनि कसले विरोधीले गर्ने त खारिएको। त्यस्ता व्यक्ति आउँदा भोलि उनीहरूले पक्कै बोल्न पनि जानेको छ भने नजान्ने होइन शेरबहादुर देउवा जस्ता। त्यसपछि आए एमालेको म पछि आउँछु, पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीको ज्ञानेन्द्र शाही युवा बोल्न सक्ने, गएको सदनमा पनि त्यो बोल्न सक्ने तिनजना भनेर मैले यहाँहरूलाई भन्थेँ नि, एउटा गगन थापा सदस्यहरूमा अरू दुईजनामा ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेल भन्दै आयो आफू त। मैले यिनीहरूले चाहिँ बोल्न सक्ने सांसदहरूमा राम्रो सटिक किसिमले आफ्नो कुरा राख्छ नि प्रेम सुवाल नम्बर 1 भन्दै आयो। मैले प्रेम सुवालले कहिले चिने नि होइनन्, ज्ञानेन्द्र शाहले कहिले भेटे नि छैन, बोले नि छैन आफूले यसरी देखिया। अहिले ज्ञानेन्द्र शाही बोल्न सक्छ, निर्भीक छन्, कोहीसित डराउँदैन, छक्का पन्जा केही पनि छैन। यहाँ राम्ररी सटिक किसिमले पनि कुरा राख्न सक्ने, तर्कसङ्गत पनि राख्न सक्ने, हावादारी पनि कुरा नगर्ने। एक दुईचोटि चाहिँ हर्क साम्पाङ त चुकेका छन् नि त बोल्दा बोल्दा, उनको मन सफाइ देखिन्छ तर छन् नि। र ज्ञानेन्द्र शाहीको त्यस्तो छैन भनेपछि उनी त प्रभावशाली हुन्छन् त्यहाँ उनी। अनि त्यो दललाई त्यो फाइदा गर्छ, सिट त थोरै भए पनि, 4 सिट भए पनि है। त्यसपछि अब एमालेको कसरी आयो? माओवादी त्यो 17,000 मार्नेमा त कमान्डरको नाम चलेकै बादल त हुन् नि त होइन, एउटा कमान्डर अब वर्षमान पुन होलान् रे, उहाँ यम सर थिए होलान् रे, उनीहरू 3-4 जना थिए नि त। त्यसमा अब यिनी आएर कन्सिस्टेन्टली उनलाई दिए। यहाँ अहिले जे जसो भने पनि है हुन्छ, उनको छोरा नि पर्या हुन् नि, छोरा त वर्षमानका नि छन्। यहाँ अहिले कोही बचे कोही नबचे भने सबै नेता छोराहरूले खाने भने बाबुहरूले संरक्षण दिया हो। तर बादल उनी त्यहाँ भइन्जेल अब भोलि मुद्दा लागेको भने गयो भने गयो, तर उनी पनि खारिया छन्, अनुभव प्रशस्त छ, बोल्न जानेका छन्। र उनले एमालेको खास दृष्टि के हो भन्दाखेरि महेश बस्नेतको अलि परिष्कृत स्वरूप बादलले सदनमा देखाए। महेश बस्नेतले जसरी बोल्नु त्यही कुरा हो त्यहाँ राख्या, कटाक्ष गरे। अब त्यसलाई कतिलाई चित्त बुझेन, म आफैलाई हेऱ्यो भने मलाई पनि चित्त बुझेन, तर चित्त नबुझ्ने उनीहरूले मेरो दललाई म यही गर्छु भने भने, अब त्यही पत्याएर त्यहाँ सांसद बनाउँछन्, अरूले पनि बनायो, अब गर्ने के त? त्यो त व्यक्तिगत रूपमा भन्यो भने कैयौँ फिल्डमा चाहिँ बालेनभन्दा मैले जानेको छैन र मैले भन्दा कति बढी जान्ने अरू नेपाली छैनन् र। तर चुनावको खेल त्यही हो, दलको राजनीति त्यही हो। त्यस कारणले बादलले त मान्नुपर्छ। उनले चर्को स्वरमा बोलेको लिखित हो, त्यो पुरा एमालेको ओके गराएर मात्र आओ, त्यो अप्रुभल लिएर आओ, त्यो त्यसै बोलेका छैनन् बादलले, त्यसै बोल्छन्। त्यो तँ रुवा जस्तो गर म कुट्या जस्तो गर्छु भने हो त्यो उनी नै अहिले त सभापति त उनी नै हुन् नि दलको, खड्ग ओली नभएपछि होइन। उनकै उपस्थितिमा त्यहाँ हिजो निर्णय गरे यो चाहिँ पार्टीको भावना अनुसार होइन, विचार होइन भनेर भने मात्र हो। त्यहाँ तितो त त्यहाँबाट फेरे, यसो गरे उसो गरे इत्यादि भनेर। रासपको भूमिका के थियो यो आन्दोलनको समय इत्यादिको बारे त उनले धारणा के हो एमालेको भन्ने त्यहाँ राखे। भोलिका दिनमा अर्को बोल्लान्, तर उनी पनि त्यहाँ भइन्जेल त्यो संसदीय दलको नेताको रूपमा प्रभावकारी नै हुन्छन् र एमालेलाई अरूभन्दा जस्तै सुभाष नेमाङका छोरा उनलाई बनाउने त्यहाँ भन्दाखेरि अरूलाई चित्त उनको दलभित्र के हो त्यो पो हेर्ने हो अरे, मलाई को चित्त बुझ्छ भन्दाखेरि मलाई बालेन चित्त बुझ्दैन कि त, मैले यहाँ बनाउने त होइन हो त, उनीहरूले बनायो, उनीहरूले यहीलाई बनायो अहिले ठिक हुन्छ भने शङ्कर पोखरेलहरू छैनन्, न त शङ्कर पोखरेललाई दिन्थे होलान्, तर म आफैले शङ्कर पोखरेल भए पनि बादललाई दिए ठिक हो भन्छु म आफै चाहिँ, म त एकजना बाहिरको मान्छे हो। त उनी पनि त्यहाँ प्रखर किसिमले आउँछन्, यता अर्जुन नरसिंह यता बादल, कमसेकम उनीहरूले नाम राखे जनयुद्ध 17,000 मान्छे मारे बेलादेखि 52 सालदेखिको अहिलेसम्मको अनुभव त भयो नि। त्योभन्दा अगाडि पनि उनी राजनीतिमा थिए, नभए होइनन्, तर 62, 72, 82 30 वर्षभन्दा बढीको छ। यहाँ अहिले उहाँ जेनजीका नेताहरूको उमेर बराबर, त्यो बेलामा चाहिँ उहाँ डायपरै लगाइदिरहेको होला धेरै जसो आमाहरूले जन्मिसकेका भए होइन। त त्यसले पनि त्यहाँ तिखो किसिमले उनीहरू प्रस्तुत हुन्छन्। ज्ञानेन्द्र शाही देखियो, अर्जुन नरसिंहको त भनिहालेँ, र अपोजिसनमा टावरिङ फिगर त उनी नै हुन्। अब बादलकोमा भ्रष्टाचार भ्रष्टाचार इत्यादि केही मुद्दा छ, केही उनले सही गरेको छ, के छ, उनको नाममा जग्गा छ भने त झ्यालकुटी पार्छन्, पार्न पनि पर्छ। यिनीहरूले अरूलाई भए के गर्थे, तर प्रतिपक्षलाई कमजोर नठान्नु, यिनीहरू स्ट्रङ छन्। अनि अर्को कुरो, पपुलर भोट कति आयो त? आधा नेपालीले त यिनीहरूलाई दिएको छैन, 2/3 भन्दैमा पपुलर त अन्त छ।
हजुर हजुर।
अनि भोलिका दिनमा जायजै कुरा गरे पनि नेपाली असन्तोषी जात छ। बाटो काहीँ बनायो भने बाटो बनाए जम्मै उसको घरमा उसको घरमा, त्यसको बाउ यस्तो थियो रासोपाको सदस्य, यसले चुनावमा त्यसलाई हेल्प गरेको थियो, अनि यसको घरमाबाट नि बाटो ल, यसबाट नि ल, हामीलाई चाहिँ दिएन भन्छ, कोही चाहिँ हामीले चाहिँ एमालेलाई भोट दिइहाले यताबाट नलगायो होला भन्छ। मैले सानो एउटा इक्जाम्पल दिएँ, त्यो कसैलाई किन थोरै चिज भएपछि कसलाई दिने। कहिले कहिले तपाईँले 100 जनालाई खुवाउनु भयो भने पनि मलाई सयौँमा पऱ्यो, बाँड्यो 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 सकिने बेला अनि मलाई बाँड्यो भन्छ, एउटा न एउटा त लास्टमै हुन्छ नि। तर नेपालीले त्यो भन्दैन, त्यसैले त हाम्रो यही दुर्गति भयो। अनि यो त सत्तारूढ दलले बेहोर्नुपर्छ, त अपोजिसन कमजोर हुँदैन। र यिनीहरूले निर्णय गर्ने तरिका चाहिँ म बाहेक अरू छैन भन्ने छ र आफ्नो लेभलभन्दा माथिलाई यिनीहरू कसैले पनि ल्याउन दिँदैनन् जस्तो लाग्छ। बालेनको जे सीमा छ त्योभन्दा गतिलोलाई सल्लाह लिने, नियुक्ति दिने गर्दैनन् भन्ने देखियो अहिलेसम्मकोमा। अनि भनेपछि त कसैले एमए पास छ भने एमएभन्दा बढी अरूलाई नलिने, पिएचडीलाई नदिने भने जस्तै यिनीहरूले। र एउटा यिनीहरूले जहिले पनि अहिले त मान्छेलाई कतिलाई रमाइलो लागेको छ, कतिलाई आशा लागेको छ, यिनीहरूले अनुभवलाई जम्मै त्यागे। युवा भन्ने नाममा आफ्नो दलको सदस्य बनेपछि बाहेक अरू सबै गए त भोट मात्र खसाल्ने तिमीलाई भन्दैन भन्छन् यिनीहरूले। त्यसमा हेरिन्छ कस्तो, जस्तै कसैले नियुक्ति पाए 15 वर्ष भन्छन्, त्यो एरियामा सबभन्दा राम्रो हो, यिनीहरूले पनि हाम्रा बाहेक नलिने देखियो, हाम्रा बाहेक राम्रामा होइन। किन कुनै पनि फिल्डमा उनीहरूको भन्दा बढी फिल्ड यिनीहरूले थोरै अहिले जजसलाई नियुक्ति दिए र यिनीहरूको नाममा सुशीला कार्कीले जजसलाई दिए, एउटा विरोध गरेन यिनीहरूले। एउटा मुला उहाँ नासु भालाई उहाँ महेन्द्र ट्रस्टमा, मैले जानी जानी महेन्द्र ट्रस्टमा ल्यायो, King Mahendra Trust, nature conservation trust, त्यहाँ त्यसै खान पाइन्छ आनन्द साथ भनेर, सुविधा पाइन्छ, विदेश घुम्न पाइन्छ भनेर। म त यो भर्खर भर्खर national parks, sanctuary conservation इत्यादि भन्ने टाइममा सुरु सुरुमा 30, 31, 32 सालमा विश्वनाथ उप्रेतीहरू त्यहाँको डाइरेक्टर भएलामा रिपोर्टिङ गरी गरी आए मान्छे हो, खारिया हुँ, मलाई चाहिए होइन, यत्रो वर्ष भइसक्यो यसलाई मलाई खारिया नभए कसलाई भन्ने त। उहाँ अर्जुन नरसिंहलाई त्यत्रो खारिया व्यक्ति भन्न सक्छु, बादललाई सक्छु भने मेरो एरियामा त युनिभर्सिटीमा 46 सालमा कुनै पनि भिसीले आफ्नो विषयमा मेरो जतिको योगदान पुर्याएकै छैन सुरुदेखि आजसम्म आफ्नो विषयमा।
हजुर हजुर।
यो चाहिँ मैले भनिदिन्छु, यो तिमीहरूले नियुक्ति दिऊ भनेर पनि भने होइन, अहिले आएर मैले यो आफ्नो यहाँ धाक लाउनु होइन, तिमीहरूलाई ज्ञान दिनलाई त छुट्ला। तर रासोपोले पनि हाम्रो भन्ने देखियो, हाम्रो यहाँ त के तपाईँ पत्रकारै भए पनि 30 वर्ष म अहिले नै यहाँ फोन गरेर पनि 20 जना अहिले नै जुटाइदिन्छु 2 घन्टाभित्र, एउटा पत्रकार चाहियो भने होइन। र कतिजना छन् यहाँ त बेरोजगार भयो, अनुभव छ, दुःख गरे, कुनै पनि शिक्षकलाई भए पनि भिसीलाई भए पनि। त्यसैले राम्रोलाई देऊ, मेरो सुझाव अनुभवी राम्रो खाँटी दलतिर लगाएलाई नदेऊ। त्यस्तोमा 18-20 छ भने 18 तिम्रै दलकोलाई देऊ, हाम्रैलाई देऊ। तर त्यत्रो कन्ट्रास्ट हुने गरी दियो भने तिमीलाई खुत्याएर देखाउँछन्, यसमा भर छैन। तपाईँहरूले नगर्ने काम मैले अहिले सुझाव दिए पनि खेर फाल्दैछु, यो भोलिका दिनमा देखाउनुहोस् यही नै। तपाईँले यसो भन्नुभएको थियो मिल्यो भनेर सुशीला कार्कीको त्यसचोटि तपाईँले भने कहिले कहिले त्यो पनि हालेर देखाउनु न, फ्यान्तुङ र स्यान्तुङ भने देखाउनु न 26 गते रामचन्द्रलाई हटाउनु, आन्दोलन जसका विरोधमा छ उनीहरूसितै प्रधानमन्त्री कसलाई बनाउनु भन्ने उनी हिँडिरहेछन्, उनले गर्छन् भने अब के अरे सुशीला कार्कीले नाप्दिनन् भने अब रासोपाले त चित्त बुझ्यो होला, उनीहरूसितै सुझाव ल्यायो होला। अनि सुशीला कार्कीले जे जे नियुक्ति दिएको थियो उनीहरू मार्फत भएको हो नि त, उनीहरूले नत्र हुँदैन यो के गर्नुभयो भने हुन्थ्यो नि त, भनेन नि त। त्यहाँ व्याख्या त अहिले उहाँलाई अप्ठ्यारो पर्छ यति गरिहाल्नु भयो भन्ला नि, त्यस्तो व्याख्या गर्न त तिमीलाई भन्दा मै सिकाइन्छु नि, बालेनलाई पनि सिकाइन्छु, रविलाई पनि सिकाइन्छु, यिनीहरूको शिशिर शिशिर सबैलाई सिकाइन्छु नि। म त सिकाउँछु भने मभन्दा जान्ने धेरैजनाहरू छन्, उनीहरूले कति सिकाउला। त्यसकारण के त साधन छ भने राम्रो मान्छेले लिनु अवसर छ, यो सबै अवसर हुँदाखेरि खुसी होइन्छ। ए भयो नि त, कुनै पनि दलमा नलागेका मान्छे र त्यति गर्यो भने राम्रो हुन्छ, अवसर हो, बुझ, हामीले गरे हाम्रो मात्र ठिक होला र के कमजोरी त होला नि भनेर कहिले कहिले कोहीसित आफूलाई विश्वास लागेको, विश्वास भने एउटा बाहिर कुरा लिक नहुने, मैले त यस्तो सल्लाह दिएँ भन्ने नभन्ने व्यक्ति, काबिल व्यक्ति, निर्भीक व्यक्ति, त्यस्तालाई दिनु। दिनु मन लाग्यो भने जसलाई कसैलाई चाहिँ संचार विज्ञ भन्न मन लाग्यो भने पुनम पौडेललाई दिने हुन्छ। रवि लामिछानेले राम्रै चिनेका छन्, 30औं वर्ष भयो अनुभव भएको, एउटा भनिदिया नि, एउटा उदाहरण दिया नि, छैन 30 वर्ष उनी चाहिँ। त्यस कारणले सरकारमा चाहिँ हामी अहिले आशा गर्नुपर्छ इत्यादि, तर अपोजिसन स्ट्रङ हुन्छ, कमजोर हुँदैन है। म यिनीहरूको हिजो के के आलोचना गरेका थिएँ त कायमै छैन त, यिनीहरूले गरे गर्न नहुने काम त बाँकी नै छैन, तर दल त छ नि त, पुरै दलै ब्यान गर्ने त होइन, छन् नि। र उनीहरू अगाडि आउँछन्। नेतृत्व अहिले प्रतिपक्षको दलका नेताहरूको राम्रो छ। अनि हर्क साङपाङ उनले त एउटा इमेज बनाएको छन्, अर्कोचोटि त उनको सिट बढिहाल्छ, त्यो शङ्का छैन त्यसमा, बढ्छ बढ्छ। अनि हर्क साङपाङका धेरै कुराहरू र उनले त्यो एसपिपी विरुद्धको कुरा गर्दाखेरि धेरै नेपालीलाई छुन्छ त्यसले चाहिँ, अरूले गर्दाखेरि चाहिँ अरू मुद्दा पनि भए त्यसमा उनीहरू चाहिँ लहसिसकेका, भ्रष्टाचारमा परिसकेका, यिनीहरूले यस्तो खायो उस्तो खायो भन्ने, यिनको अहिलेसम्म चाहिँ हर्क साङपाङले पैसा खायो यो खायो भन्ने छैन, सबै छ। त्यसकारण हर्क साङपाङ पनि एउटा चारैवटा सिट पनि राम्रो है, यसको त छ है भन्ने हुन्छ। सङ्गठन विस्तार हुँदै जान्छ, त्यहाँबाट देखिन्छ उनको नराम्रो हुन्छ भन्ने मलाई लाग्दैन। एउटै व्यक्ति भए पनि पुन उनले पनि केही मुद्दा उठाउँदाखेरि समसामयिक राम्रै मुद्दा उठ्छ, तर सशक्त प्रतिपक्ष जस्तै भएर त उनी उठ्न सक्दैनन्। आफ्नो कन्स्टिट्युसनमा पपुलर हुन्छन्, इन्टेलेक्चुअल कमिटीमा पनि राम्रै गरेको छ भन्छन्, तर त्यो मासलाई तान्ने गरी सङ्गठन विस्तार गर्ने उनको दल पनि छैन, दलमा लाग्दिने पनि भनेका छन् है। त्यसै उनको अर्कै। तर यो चारवटा दल माटोको पार्टीसहित हर्क साम्पाङको सहित उनीहरू मिलेर कहिले एक थोक भन्ने कहिले अर्को थोक भन्ने पनि हुँदैन है हर्क साम्पाङ, यो चाहिँ पक्का कन्सिस्टेन्टली बोल्नुपर्छ। जस्तै उदाहरण त सम्झाउनै पर्छ, मलाई प्रधानमन्त्री दिएनन्, के खान दिने प्रधानमन्त्री, मलाई नि त दिए हुन्थ्यो नि, त्यहाँको धरानको मेयर भयो भन्दैमा प्रधानमन्त्री दिनुभयो भने त म त यहीँ सिंहदरबार नजिकै छु, यहाँबाट त एरियल माइल त आधा माइल पनि छैन, 1 किलोमिटर पनि छैन एरियल माइल त यहाँ सिंहदरबार। अब मलाई नदिनु नहुने, म सक्दिनँ अन्तरिम प्रधानमन्त्री, तर त्यो चुके त। तर उनको अरू योगदान त हामीभन्दा कति कति भइसक्यो, एउटा ठुलो छवि बनाए, नेपालभरि चिन्छन् उनलाई, सङ्गठन पो नेपालभरि छैन अहिले, अब विस्तारित हुन्छ। यिनीहरू चुप लाएर बस्दैनन् र मलाई लाग्छ जस्तो जे गरे पनि हर्कको पनि केही प्रतिस्पर्धा छ बालेनसँग, कुरा नमिलेकै हो, ठिक होला वा बेठिक होला उनीहरू जानुन्। अनि उनले हावा पनि हेर्छ, नभए पनि राप्रपा कङ्ग्रेस र एमाले र पुष्पकमल दाहाल पनि यता मिल्नै पर्छ। खालि मेरो मुद्दा नउठाइदेलान् के गर्लान् भने त्यस्तो कम्प्रोमाइज गर्न सक्छन्। रवि लामिछाने पनि दुधले नुहाएका होइनन्।
यसको अब एउटा डरलाग्दो पाटो चाहिँ बाह्य हस्तक्षेपको जो कुरा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार भनेको चाहिँ अमेरिकी एकलौटी सरकारको रूपमा पनि हेरिएको छ। यसभन्दा अगाडिको सरकारमा अब इन्डियनहरू पनि हुन्थे। यो परिस्थितिमा यो सरकारले चाहिँ एसपिपी, यो सरकारको क्याबिनेटले एसपिपी अगाडि बढाउन सक्छ भन्ने पनि आशंका छ। बाह्य हस्तक्षेपको दृष्टिकोणले कति चुनौती छ?
बाहिरको हस्तक्षेप त्यहाँ हुन्छ, यसमा शङ्का छैन। चीनले राखेको प्रस्तावहरू अगाडि चीनको प्रभाव बढ्ने गरी, उसको छवि नेपालीहरूमाझ बढ्ने गरी कुनै पनि प्रोजेक्ट ओके गर्दैन। जस्तै हाम्रो बोर्डर डिस्ट्रिक्टमा त्यहाँ पानीको व्यवस्था गर्ने के गर्ने भन्यो भने दिन्छ, हामी त दिन्छौँ, सहयोग ल्याएको छौँ भन्छ। त्यहाँ प्रचार हुँदैन आम नेपालीमा, त्यहाँ काहीँ काहीँ कुलो बनाइदियो के बनाइदियो भने पैसा चाहिँ करोडौँ लाग्छ, तर आम नेपालीले थाहा पाउने गरी ठुला प्रोजेक्टमा चाहिँ हत्तपत्त यो सरकारले गर्दैन। चीनको अनि चीनले राखेका प्रस्तावहरू उसले चीनले भोलि हामी यस्तो गर्छौँ उसो गर्छौँ यस्तो बनाउँछौँ भन्यो भने गर्दैन। चीनले रेलै बनाइन्छु ल भन्यो, यिनीहरूलाई पनि टक्कर दिनु पऱ्यो, रेल बनाइन्छु काठमाडौँ उहाँ भन्यो भने हुन्छ भन्न गाह्रो छ, भनिहाल्यो भने वर्षौँ लगाइदिन्छ। नभए आफ्नै कार्यकर्ता उठाएर यो यहाँबाट यो हाम्रो जग्गाबाट जान मिलेन यो मिलेन भन्छ, रातारात एउटा मन्दिर बनाइन्छ। मन्दिर त अहिले पो भने त्यहाँ त ढुङ्गा भेट्यो, यहाँ देउता फलान ठाउँको भनेर घरैमा भएको 150 वर्ष पुरानोको एउटा बाटा खनिदिन्छ त्यहाँ, यहाँ त यस्तो, यहाँ त लानु भएन रेल भन्छ, छोटकरीमा भने। मलाई त यस्तो आइडिया आउँछ भने यी त धुर्त भएका यिनीहरूलाई आउँदैनन्। अनि हामीले त ओके गरे त्यहाँ रोक्यो भनेर दसौँ वर्ष लगाइन्छ। त्यस कारणले चीन त बहिष्कारै हुने हो व्यवहारमा, उनीहरूले गर्छन्। तर एसपिपी चाहिँ एकैचोटि अगाडि चाहिँ यिनीहरूले आँट गर्दैनन् र अमेरिकाले पनि चाहँदैन।
अरूबाट फाइदा लिउँला, अहिले यति गर्दैमा तत्काल यहाँ आएर सेना आएर यहाँ ताक्न केही सक्दैन उसले। उसले त्यहाँ अलिकति गतिविधि पनि इरानले त ठेगान लगाइदियो, चिनले लाउँदैन। त्यो त उसले हिसाब गरेर त नेपालमा सक्रिय नभए। हाम्रो चिन्ता त चिनलाई चिन्ता छैन नि त। तर उसको स्वार्थमा हामी यहाँ एकैचोटि इन्भल्भ किन हुने, यति मात्र गरौँ भनेर ऊ सक्रिय नभए, न त इन्डिया जति सक्रिय भएको आधा मात्र भयो भने भोलि सत्ता पल्टिन्छ, आधा के चौथाइ भयो भने पनि। किन यहाँको राष्ट्रवादी शक्ति सङ्गठित मात्र नभएको, सपोर्ट नभएको, उनीहरू त पल्टाइदिन्छन्। र भावी दिनमा नजिर चाहिँ एउटा के मान्नुपर्छ भने सिंहदरबार जल्दाखेरि यो सरकारले सिंहदरबार जलेको 550 भन्दा बढी निजी घर र सरकारी घर यो निवासहरू ध्वस्त पारेको, अहिले मन्त्रीहरू नै बस्नु भएको छैन। त्यो देख्दा देख्दै त्यसबारे खासै टिप्पणी कुनैले पनि गरेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीकाले गर्दै गरे, सिंहदरबार जल्यो यो चाहिँ हुन नहुने हो भन्दै भनेनन्। त्यो अन्याय हो। त्यो सर्वोच्च अदालत जलेकोमा केही दुःख भाव केही गर्दै गरेनन्, हो कि न यसरी। त्यसपछि 24 गते बिर्से, 24 गते जो जो 59 जना 24 गते र त्यसपछि मरे त्यसको बारेमा यिनीहरूले कुरै उठाएनन्। सिर्फ 23 गते मात्र। त्यो 19 जना बाहेक अरू मान्छे होइनन्। तिनीहरूको बाबाआमाले बुझ्नु, अहिले भोट हाल्दा हाल, त तिमीहरूको बारेमा चाहिँ के उठायो भनेर उठाउनु पऱ्यो नि त। उनीहरूको ज्यान होइन, 59 जना कहाँ गयो? कुरा उठ्यो 24 गते। त्यो कार्कीको त तपाईँलाई सुरुमै तपाईँहरू त यही नै यहाँ साथीहरूले चाहिँ बिर्सिनुहुन्छ, यो कार्कीको केही पनि हुँदैन, यो त पहिला पनि फेभर पाएर आएको, उनको के हो यिनले गर्दैनन् भने अहिले त मैले जति गर्दैन भन्ठाने त्योभन्दा नि खतम पारेछ। अहिले त कार्की रिपोर्ट भने त गाईजाते रिपोर्ट 24 को नगर्ने, अनि त्यहाँ ठगी देखियो, निष्ठा देखिएन। सुरुदेखि नै 24 त हामी भ्याउँदैनौँ, 23लाई नि गाह्रो छ भनेर बोले भए त हुन्थ्यो नि त। त्योसम्म नबोल्ने, लुकेर हिँड्ने इतिहासमा। अनि रिपोर्ट यस्ताको इतिहास मल्लिक आएको भएन, यो भएन, मन परे मान्छेलाई राखेको छ, पपुलर उनलाई राखेको हुन्छ, मल्लिक न सल्लिक, उसले जे जे राखेको छ त्यहाँ जम्मै ठिक हुन्छ, न त सर्वोच्च किन जानुपर्ने। त्यो त एउटा आधार हो। त्यो आधार पत्रमा सरकारी वकिलहरूले पनि, एटर्नी जेनरलले पनि निष्पक्ष रूपमा मुद्दा अगाडि बढाएर माथि लाने एउटा, त्यहाँ जे जे भन्यो अक्षरस गर्नुपर्छ भन्ने छैन, छन चाहिँ, तर सक्दो निष्ठापूर्वक किसिमले अनुसन्धान अध्ययन गरेर दिने। र गौरीबहादुर कार्कीले चाहिँ के गर्यो भनेदेखि 24 को कुरै नगरेर म्याद थप्दै थप्दै जाँदा 24 को कुरा नगर्ने, आम जनतालाई चाहिँ पहिल्यै इन्डिकेसन दिए भए हुन्थ्यो नि त, गरेनन्। यिनीहरूले पनि त्यहाँ त आर्मी चिफको पनि कुरा आएछ भन्ने छ उहाँ मानव अधिकारवादीको, त्यसलाई चाहिँ हामी हेर्दैनौँ यो मात्र भने नि त हुन्छ नि, बोल्दै बोल्दैन। मानव अधिकार आयोगले दिएको रिपोर्टमा हामी पछि हेर्ने हो, हाम्रो त मूल यही नै हो, यसमा त हामीले कामै लगाएको, पुरा सरकारी संयन्त्र त्यसमा लागेको हो भने पनि त हुन्छ नि त, होइन? अनि प्रहरीको महानिरीक्षकलाई चाहिँ के गर्ने, काम कारवाही नगर्ने, उसलाई अर्कै बनाउने को हो त्यो? त्यो टोपी लगाएर मलाई यहाँ लट्ठी हानेर हुन्छ र मान्छे मारेर हुन्छ र उसलाई कारवाही किन नगर्ने त? अरूलाई जस्तै उनलाई त गर्नु पऱ्यो नि त, नगर्ने? प्रधान सेनापतिको नाम छ भने उनको नि गर्नुपर्छ। को हो त्यो? फुले लगाएर हाम्रो करदाता गरिब खान नपाउने मुलुकको नाममा चाहिँ यिनीहरू चाहिँ यहाँ लग्जरियस लाइफ रिटायर भएका सबै आर्मी चिफको घरहरू हेरे हुन्छ नि। मैले पो घर भने निवास म्यान्सन भन्नु पऱ्यो नि त। अनि हुके ढोके सबै हुन्छ, बगैँचे सबै हुन्छ नि। उनीहरू को हुन्थ्यो? योबाट हामी मुक्त हुनुपर्छ। तर रासोप हो त फेरि ओहो त होइन, अनि यो त अहिले नछु, यति मात्र गरौँ, यिनीहरूको त त्यो देखियो। अहिले नबोले पछि झन् सक्दैन। सुरुमा चाहिँ ठुलो म्यान्डेट छ, जेनजी आन्दोलन भयो भन्ने आए, भोलिका दिनमा जेनजीहरूले यिनीहरूलाई लखेट्छन्, यिनीहरूको कमजोरी भयो भने। किन जेनजीको नाममा यिनीहरू खाए यिनीहरूले, होइन? किन त्यो जेनजी आन्दोलनमा मैले हेर्दाखेरि कसैको राम्रो भूमिका, राम्रो नभनौँ, सक्रिय भूमिका यदि थियो भने बालेनको देखिन्छ, रविहरूको त देखिँदैन खासै चाहिँ। पछि सङ्गठन हिसाबले उनीहरूलाई सपोर्ट गर्नेहरूले गए, ठाउँ ठाउँमा गए, जेल खोलाए, जेल इत्यादि गरे, त्यो भएको चाहिँ छ, भएको त त्यहाँ छ। त्यसमा 24 गते किन नदिने, त्यसलाई चाहिँ मुक्ति दिन खोजियो कि भन्ने मेरो शङ्का। 24 गतेका अपराधीहरूलाई मुक्ति दिन खोजियो कि भन्ने छ।
र यी जम्मै सुरक्षाकर्मी हामी यिनीहरूले मुलुक रक्षा मुलुक बचायो कि बचाएन म त भन्न सक्दिनँ, सबैलाई भने सेनालाई, सशस्त्रलाई, जनपथलाई होइन भने त्यत्रोलाई चाहिँ कसलाई कारवाही? एउटा लौकेले चाहिँ रासोपोकै लौकेले यो त कैयौँको नाम आइसक्यो भनेर एउटा मन्त्रीले भनेछ, फटा पहिलोचोटि भने फटाहरूले गई कैयौँले नाम भन्न त, नाम भन्, यो चाहिँ मान्छे मरेको कुराले भन् भने आधार सरकार नाम भन्न त, यही होलाई गर्यो देखा न त। एउटा साधारण चोर्यो भने त प्रहरीले पट्टी ला जस्तो गरेर उहाँ चित्र हाल्छ भनेदेखि यहाँ त कसलाई समायो देखौँ न त, अहिलेसम्म नाम नआउने। म त आक्रोशित किन भयो भने मेरै नजिकै मैले थाहा पाएकै मान्छे परेको छैन, तर त्यत्रो त्यत्रो गर्दा पनि सहनी समाजले, सरकारले, सरकार भने मलाई कर लाउँछ तिर्नुपर्छ, लामलाई बसेर बस्नुपर्छ भनेर तिर्नुपर्छ, लाम बस्छौँ नियम मान्छौँ भनेर। तैँले बोल्न पाउँदैनस् भनेपछि मैले बोल्न पाउने, यहाँ बोल्न पाउँछ भनेपछि बोल्न पाउँछु, उसले भने मान्नुपर्छ भने ए बा त्यसरी हामी बाँचेका छौँ भने यत्रो अपराध गर्दा मैले गरे भए के गर्थ्यो? ढुङ्गा मात्र हाने भए, मैले ढुङ्गा मात्र हाने मलाई चाहिँ थुनेर लान्थ्यो। म कुनै दलको होइन, कोही मान्छे छैन। मलाई त उहाँ प्रगतिशील लयर र क्रान्तिकारी लयरले त बचाउनलाई चाहिँ उहाँ 100 जनाले नाम त लेख्दैन नि वकिलहरूले, वकिलहरू त झोले हुन्। यो भएन ऊ भएन नियमपूर्वक भएन के को भन्ने, टिकाराम र सिकाराम, एमाले आयो भने मोज गरेर बस्ने, अहिले यो भएन ऊ भएन के भन्ने। अरूको बारेमा कहिले बोल्यो? मैले त उनी एकजना नाम ल्याइदिए हो। बार एसोसिएसन के हो? कङ्ग्रेस र एमाले को कोलिसन गभर्मेन्ट, यहाँ पनि कोलिसन बार एसोसिएसन, त्यही मिलेर बनायो। पत्रकार सङ्घ पनि त्यसरी बनायो, पुरा दलीय किसिमले जाने, सङ्कीर्ण विचारले जाने, मुद्दा त्यसै गरी उठाउने। तिमीहरूले बोलेमा तिमीहरूको सङ्गठन बलियो भयो भने अरूलाई हाहु गरेर आम नेपाली त अब मौन बस्छन् अनि अगाडि जाने। यो सबैको मैले छोटकरीमा एउटा नाम पनि लिँदैन, नाम लिनाउनलाई केही डराउने कामै छैन। तिम्रै नेताको ओलीको नाम लिन्छु, शेरबहादुरको लिन्छु भने तिमीहरूको लिनलाई के को डर? अनि तिमीहरूले उठाएर प्रतिशोध यहाँ हो भनेर त्यहाँ वकालत गर, ऊ प्रतिशोध रहेछ भने ओली छुट्छन्, त्यो मलाई आपत पनि छैन। अब यही न्यायालयले मलाई दियो भने चाहिँ न्याय मैले मान्नुपर्छ भन्छु भने, भन्नुपर्ने बाध्यता हुन्छ भने खड्ग ओलीलाई निर्दोष ठान्यो भने ठिक, किन नभन्ने ठिक, हामी ठिक होइन भने उहाँ एमाले भित्रै त्यो बालिका महिला नाम उनको बालिका शेरधन राईलाई रात दिन आएर मलाई यस्तो अन्याय भयो, यस्तो गर्यो, उस्तो गर्यो, वर्षौँसम्म कारवाही गरेन क्यारे। उहाँ महेश बस्नेतकै विरुद्ध शोभा पाठकले त्यत्रो कुरा गर्दाखेरि कहिले यो कहिले ऊ भनेर पहिला किन नगरे? मुद्दै पनि त अगाडि यसो प्रायोरिटी दिनुहुन्न कोर्टले। अरूको त मैले जति पनि अध्ययन गरेको छु श्रीमान, अहिले पनि त्यो एप्सनको त मैले डिटेल एप्सनको केसमा विभिन्न मुद्दा आउँदा यो ट्रम्पको केही मुद्दा जम्मै त के अध्ययन गर्ने साध्य पनि छैन, मेरो त्यो एरिया होइन, खालि पोलिटिकल एङ्गलबाट के भएर रहेछ भनेर हेर्दाखेरि मैले हेरेको छु नि कसरी इन्टरप्रेट गर्छ। कानुन हाम्रो यहाँ नमान्नु, यहाँ त्यो त मलाई नि त नजिक दिने बेला कहाँको दिन्छौ तिमी? सिद्धान्त भने यो भन्दाखेरि बेलायत र अमेरिका दिन्छन्, त्यहाँ त्यही गरी दिने होइन बेन्चमा। म एउटा नाथेले त यसरी बोल्छु भने अरूले त झन् बोल्ने, मभन्दा गतिलो बोल्ने आउँछन् त्यो। त्यस कारणले उनीहरू जस्तोलाई रात दिन त्यो भनेपछि अब मन मिलिन्जेल चाहिँ भयो, भएन भने बलात्कार भन्छ भने अरूको पनि त त्यही होला नि त। उहाँ पल शाहलाई के गरेको थियो, हाम्रो क्रिकेटरलाई के गरेको थियो, पहिला बोले कि थुन्ने, एउटा महिलाले आक्षेप लगायो कि थुनिहाल्ने, यस्तो पनि कानुन हुन्छ? तुरुन्त अहिले चेन्ज गर्ने, चित्त बुझेन भने कानुन हाल्ने, कारवाही गर, प्रमाण खोज, 20 वर्षको सजाय दियो, के आपत छैन, तर लायो भन्दैमा दिने, चित्त बुझेन कि यही हो भन्दैला अब के गर्ने? अनि थुन्ने कहीँ गर्छ यो? यही नेपालमा मात्र लोग्ने पनि खाने अनि माइतीबाट ल्याएर अफ्रिकामा बाँड्नु पर्ने, यही मुलुकमा होइन विभेदकारी नीति महिलाहरूको, कोही बोल्दैन नि त। जतिचोटि बिहा गरे पनि लोग्नेको चाहिँ खाने अंश आफ्नो लोग्नेसितको चाहिँ बाँड्नु नपर्ने। म कसले भने हो मैले, म चाहिँ मेरो एउटै नातिनी छ, मेरो छोराको एउटै नातिनी 10 वर्ष पुरी गरेको छ नि, एउटै छ। मेरो छोरीको पनि एउटै बच्चा छ, नातिनी छ, ऊ +2 मा पढिरहेको छ, त्यहीको हजुरबाउले बोले हो यो, त्यस अन्याय हो त्यो चाहिँ। नत्र यसको चाहिँ रहेछ परेछ कि छोरालाई कि छोरीलाई कि के पर्ला भन्ने मैले यही कुरा गरेँ। You must share 50% नभए जाऊ, यति गर्नले कोही बोल्दैन। त्यस्तो समाज छ। त्यस कारणले प्रतिपक्ष बलियो हुन्छ, अब यो यिनीहरूका नियुक्ति कस्तो हुन्छन् हेरौँ, यो ऊ भन्ने उनीहरूले लेख्ने उहाँको गजबको किताब थियो, उहाँले कैयौँ वर्ष काम गर्नुभयो यो क्षेत्रमा भन्ने है। काहीँ काहीँ चाहिँ यसो हप्ता दुईवटा क्लास ल्याएर चाहिँ उहाँले फलानु क्याम्पसमा यति वर्ष पढाउनु भयो भन्ने यस्ता किसिमले हुँदैनन्। राम्रो मान्छे, प्रभावकारी मान्छे र तिमीलाई विश्वास चाहिँ लाग्नु पर्यो, किनभने यहाँ त सरकारको काम सेन्सिटिभ काम हो, त्यो चाहिँ होस्, नत्र भने तिमी बिग्रियो। यो 2 वर्ष 4 वर्ष त त्यसै जान्छ नेपालको र मुलुकको इतिहासमा, विश्वको इतिहासमा त कुरै छैन, हराउँछ। कस्ता कस्ताको गयो भनेदेखि यो चाहिँ ध्यान जाओस्। अहिलेलाई रासोपाको सुरुवाती समग्रमा अरू सरकारको भन्दा 63 साल यताको हेर्दाखेरि यिनीहरूको सुरुवात राम्रो छ। प्रतिपक्षले आफ्नो शक्ति यो आगामी हिउँदमा मजाले घाम तापेर नेपालीले देख्न थालिसक्छन् ढिलामा। आगामी हिउँद होइन भने दसैँसम्म नै देखिन्छ। अब त्यहाँ त चुप लगाएर त बस्ने कुरै आउँदैन। अब त्रुटि भएन भने हामी खुसी हुनुपर्छ सरकारको, किनभने यसले जे भने पनि सरकारले राम्रो गरेको छ, नचाहिने कुरा गर्यो भनिहाल्छौँ नि हामी त, अपोजिसनले भने भन्छौँ। तर मैले अहिले 3 जनाको नाम लिएँ, चौथो व्यक्ति चाहिँ हर्क साम्पाङ, यिनीहरू त्यसै बोल्या हुँदैनन्। तर हर्क साम्पाङ कहिले कहिले चाहिँ तौलेरै बोल्या देख्छु, तौलेर भन्या चाहिँ तौलिनु त राम्रो हो ब्यालेन्स भनेर, तर ब्यालेन्स होइन। कहिले कहिले यसलाई मर्का पर्छ, यो मेरो काम लिनुहुन्छ भनेर उनले बोलेनन् भने उनले चुकिया हुन्छन्। ज्ञानेन्द्र शाही, अर्जुन नरसिंह केसी र रामबहादुर थापा, अब यिनीहरूले आफ्नो दलको शक्ति चाहिँ फेरि विस्तार गर्न लाग्छन् भन्ने मलाई लाग्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।